एचआइभी सार्ने चाहिँ यो तेस्रो लिङ्गीहरू नै हो होइन, यिनीहरूकै कम्युनिटीले सारिदिन्छ, ब्ला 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 जस्ता कुराहरू चाहिँ हामी सुनिरहेका हुन्छौँ।
त व्यवस्थित बनाओ सेक्स वर्कलाई होइन, बरु करहरू लियोस्, व्यवस्थित ढङ्गबाट गरोस्। जन्मिँदाखेरि तपाईँले दुईवटा खुट्टाको बिचमा के लिएर जन्मिनु भयो त्यसलाई सेक्स भन्छ।
हो।
र अर्को भनेको जेन्डर आइडेन्टिटी, जुन समाजले बनाएको त महिला त पुरुष। तर रुने चाहिँ रुइनँ म, लिटरली रुइनँ म। त्यो माया त ए मेरो बाउ हो ओके भन्नु त्यो वाला। मेरो मम्मीसँग हुँदाखेरि मम्मीलाई एकदमै धेरै टर्चर गर्ने कि, एकदमै टर्चर गर्ने, मेन्टली फिजिकली इमोसनली सबै गर्ने। तिनवटा दिदीहरू पछिको सिकेर घरमा छोरी मान्छे छोरी मान्छे भएर त्यस्तो भएको यताउता भन्ने त्यो एक्सक्युजेसहरू अथवा त्यो एन्सरहरू चाहिँ मम्मीबाट दिइन्थ्यो कि
मम्मीले ढाकछोप चाहिँ त एकदम सानैदेखि नै गरिराख्नु भएको थियो।
या पहिलेबाट हजुर। अरूलाई बल खेल्नु मन लाग्थ्यो मलाई, चुङ्गी गटीमै म रमाउँथेँ होइन। अरूलाई कटुला त्यत्तिकै हिँड्नु मन लाग्थ्यो मलाई, लाज लाग्थ्यो। लाइफ नै आफ्नो छोराछोरीको लागि त्याग्नु सक्ने भनेको चाहिँ छोरी मान्छे नै हुँदो रहेछ। म धेरै देखेको छु, सबै छोरी मान्छे होइन तर धेरै जस्तो। बिस्किटको सानो चक्लेट भयो भने आधा ल्याइदिने, ओ my God, सम्झिँदा मम्मीको के त्यो माया घर, त्यो सानो सेलरोटीहरू भयो भने ल्याइदिने, त्यो जाँड पकाउने, दिनभरि त्यो पलेसीमा बस्ने, मान्छेलाई बोलाउने, खुवाउने, खजा खाना टन्न बनाएर बनाउने बिहा गर्ने त्यो उमा छुइनँ हो, त्यो परिपन्नमा छैन होइन।
हो।
तर गरिहालेँ भने अफकोर्स मेलसँग गर्छु होइन।
बाबु दुमी राई होइन, लाइफ कस्तो चल्दैछ?
हजुर, एकदम ब्युटिफुल, इन्जोय गरिरहेको छु, जिन्दगीको मजा लिइरहेको छु, आफ्नो कर्म गरिरहेको छु।
ओके, अब जस्तो तपाईँको चर्चा यति धेरै छ क्या बजारमा, किनभने तपाईँ अहिले पछिल्लो समय मेन्टल हेल्थसँग सम्बन्धित रहेर चाहिँ कामहरू गरिराख्नु भएको छ, कतिको इन्जोय गरिराख्नु भएको छ, मान्छेलाई सही डिरेक्सन दिइराख्नु भएको छ नि यो अर्थमा।
हजुर, इन्जोय नै गर्छु म आफ्नो कार्यमा। पहिले जस्तै ह्युमन फन्डामेन्टल राइट्स अनि यो हेल्थ सेक्टरमा एचआइभी एसटिआई प्रिभेन्सनमा काम गर्दा पनि मैले इन्जोय गर्ने कोसिस गर्ने हो। अब कति इन्जोय गर्ने भने त आफैमा हुन्छ, इन्जोय लिने नलिने भने आफैमा। अहिलेको केसमा चाहिँ इन्जोय नै गरिरहेको छु, तर कहिलेकाहीँ चाहिँ अलिकति त्यो एकदमै सिरियस केसहरू आइदिन्छ। त्यस्तो अवस्थामा चाहिँ आफूलाई अलिकति कन्ट्रोल गर्न, आफूलाई ब्यालेन्समा राख्न चाहिँ गाह्रै हुन्छ फेरि त्यो टाइममा चाहिँ। अब आफूलाई ब्यालेन्समा राखेन भने फेरि अरूलाई कसरी सही मार्ग होइन, मार्गदर्शन देखाउने भन्ने कुराहरू, र आफूलाई ट्राई गर्छु, एकदम रिफ्रेस गरिरहेको छु, आफूलाई रिसेट गरिरहेको छु, टाइम टाइममा इन्जोय गरिरहेको छु।
ओके, जस्तो अब अहिले तपाईँले मेन्टल हेल्थसँग सम्बन्धित चाहिँ अब धेरैलाई काउन्सिलिङ गर्दै गर्दाखेरि चाहिँ कुनै समय चाहिँ ट्याक्क ब्याक हुन मन लाग्दैन तपाईँलाई? जति बेला मेन्टल हेल्थसँग सम्बन्धित चाहिँ केही चिजहरू चाहिएको थियो त्यति बेला चाहिँ तपाईँ एक्लो हुनुहुन्थ्यो, आफैले आफैलाई सम्हाल्नुभयो, तर अहिलेको न्यू जेनेरेसनको लागि चाहिँ तपाईँले एकदम मजाले काम गरिराख्नु भएको छ, त्यो कुराले चाहिँ कतिको मन पोल्छ क्या आफ्नो लाइफलाई हेर्दा चाहिँ?
कहिलेकाहीँ डाहा लाग्छ, किनभने जस्तै पहिले मैले त्यो टाइममा साँच्चीकै अहिले त चाहेको बेलामा छ नि, हामी छौँ नि, हामीले बनाएको छौँ नि भन्ने लाग्छ। जुन टाइममा मलाई एकदमै गाह्रो हुन्थ्यो कि कठिन अवस्थामा चाहिँ जुन कुरा मैले खोज्थेँ र मैले पाउँदिनँ थिएँ होइन, डाहा लाग्छ अचेलको। अझ हुनु त म पनि सानै हो, तर पनि नयाँ जेनेरेसन्सहरू जसरी कम्युनिटीमा इङ्गेज हुनुहुन्छ त्यो देख्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ ओहो कस्तो अलिकति एडभान्स जमाना। हुनु त फेरि मलाई पनि अरू कसैले नयाँ पुरानो समुदायको भन्नाले समुदायको अग्रजहरूले देखेर पनि त्यसै सोच्नुहुन्छ होला। कहिलेकाहीँ चाहिँ डाहा लाग्छ, ओहो अहिले त यस्तो एडभान्स छ, यसको कमान। म कहिलेकाहीँ झकझकाउने गर्छु समुदायका मान्छेहरूलाई, यसको फाइदा उठा, यसको फाइदा लुट न, यस्तो opportunity, this यो गोल्डन अपर्च्युनिटी, कमान भनिरहेको हुन्छु। सो।
ओके, अब जस्तो तपाईँको र मेरो चिनजानको कुराकानी गर्ने पनि सायद 2-3 इयर्स जति भयो होला होइन, कस्तो अर्कै हुनुहुन्थ्यो, अहिले पुरै चेन्ज हुनुभएको छ होइन।
ओहो।
यो ठ्याक्क चिटिचट्ट बनेर हिँड्दाखेरि चाहिँ आफूलाई ओभर कन्फिडेन्ट हुन्छ होइन यसरी हिँड्दा चाहिँ।
हजुर हजुर, आफूले चाहेको जस्तो भित्रबाट चाहेर हिँड्दाखेरि त्यसको मजा बेग्लै हुन्छ। हो, पहिलेको टाइममा त्यो टाइमको लागि त्यही एकदमै राम्रो थियो मेरो लागि। अब अहिलेको टाइममा मलाई यही नै, यसमै कम्फर्टेबल छु, यसरी नै हिँड्न मन लाग्छ। टाइमिङको पनि त्यो एउटा खेल भन्छु, टाइमको पनि एउटा खेल हो।
अब तपाईँलाई अब जस्तो LGBTIQA होइन?
हजुर हजुर हजुर।
ओके, अब धेरैजना हुनुहुन्छ, सबको चाहिँ फरक फरक मिनिङ छ। जस्तो तपाईँ अब प्रपर मेन्टल हेल्थसँग मात्रै काम गरिराख्नु भएको हिसाबले LGBTIQA को चाहिँ ठ्याक्कै त्यो परिभाषा चाहिँ कसरी भन्नुहुन्छ दर्शकहरूलाई?
यो एउटा रेनबो, एउटा के भन्ने, एउटा कलरफुल एउटा समुदाय हो। यसमा चाहिँ अब सबै विविधता भएको व्यक्तिहरूलाई चाहिँ हामी अटाउँछौँ। जुन यो नेपाली समाजमा LGBTIQ समुदायलाई जसरी एउटा ट्याग दिइन्छ र एउटा नाम उपनाम दिएर जसरी एउटा हाँसोको पात्र बनाइराख्दाखेरि चाहिँ र हाम्रो समुदायलाई नअटाइराख्दाखेरि चाहिँ हामी LGBTIQ समुदाय भनेको चाहिँ यस्तो समुदाय हो जसले चाहिँ सबै समुदाय, सबै डाइभर्सिटी, सबै विविधतालाई हामी स्वीकार्न तयार हुन्छौँ र हामी स्वीकार्छौँ। हरेक चिजलाई हामी प्राकृतिक रूपमा चाहिँ स्वीकार्ने गर्छौँ र हामी स्वीकार्ने हामीमा त्यति क्षमता छ भन्न चाहन्छु।
ओके, अब जस्तो तपाईँलाई चाहिँ तेस्रो लिङ्गी महिला भन्न मिल्यो होइन अहिलेलाई?
होइन, अघि हजुरले भनेको छ यो भित्र पनि ठुलो डाइभर्सिटी छ।
हो हो हो।
जस्तै मैले आफूलाई केटीको भेषमा अथवा लाली पाउडर लाएर प्रेजेन्ट गरिदिएमा अथवा केटीको अवतार देखेमा सबै तेस्रो लिङ्गी महिला हुँदैन। कतिजना नन बाइनरी हुन्छ, कतिजना क्वेयर भनेर आइडेन्टिफाई गर्छ, कतिजनाले आफ्नो हुन्छ आइडेन्टिटी।
हो हो।
त मैले चाहिँ आफूलाई क्वेयर नन बाइनरी ट्रान्स भन्छु।
यो भनेको चाहिँ ठ्याक्कै।
यो भनेको चाहिँ कस्तो भयो भने जस्तै समाजले जसरी बनाएको छ एउटा दायरा, जस्तै त केटा त केटी भन्ने जुन एउटा बक्स बनाएको छ नि स्ट्रिक्टली, जस्तै इभन हाम्रै कम्युनिटीमा पनि कस्तो छ भने ट्रान्स वुमन भइसकेपछि हर्मोन थेरापीहरू लिइहाल्नुपर्छ, सर्जरी गरिहाल्नुपर्छ र त्यसलाई मात्रै ट्रान्स भन्छ अथवा त्यो मात्रै परिपक्व ट्रान्स भन्ने खालको जुन मिसकन्सेप्ट छ त्यो चाहिँ गलत हो। यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको चारवटा चिज हुन्छ कि यसमा चाहिँ। फर्स्ट भनेको चाहिँ तपाईँको सेक्स, राइट? जन्मिँदाखेरि तपाईँले दुईवटा खुट्टाको बिचमा के लिएर जन्मिनुभयो त्यसलाई सेक्स भन्छ।
हो हो।
र अर्को भनेको जेन्डर आइडेन्टिटी, जुन समाजले बनाएको त महिला त पुरुष भनेर मात्रै बनाइन्छ, तर त्यसमा अरू लिङ्गीहरू पनि हुन्छ।
हो हो।
र अर्को भनेको जेन्डर एक्सप्रेसन्स, तपाईँले अहिले मलाई जुन तपाईँले राम्ररी भनेर चेन्ज भएछ नि भनेर अघि इन्फर्मल कुराकानी गरिराख्नु भएको थियो, त्यो भनेको चाहिँ जेन्डर एक्सप्रेसन्स हो, तपाईँलाई कसरी एक्सप्रेस गर्ने भन्ने कुरा। र सेक्सुअल ओरिएन्टेसन्स भनेको चाहिँ तपाईँ भावनात्मक हिसाबमा र सामाजिक रूपमा अथवा तपाईँ सेक्सुअली कोसँग एट्र्याक्ट हुनुहुन्छ, कुन लिङ्गसँग, त्यो डिफ्रेन्ट चारवटा चिज हुन्छ। र मेरो सेक्सुअल ओरिएन्टेसन अर्कै हुन्छ, जेन्डर आइडेन्टिटी चाहिँ मेरो क्वेयर नन बाइनरी हो, त्यसरी आइडेन्टिटी। र अर्को भनेको कस्तो चाहिँ केटा र केटी पर्टिकुलर त्यो एउटा जुन छुट्याएको एउटा डेफिनेसन्स हुन्छ त्यसलाई नमानेर चाहिँ म आफूलाई चाहिँ यो गलत छ भन्ने एउटा अभियान पनि हो यसमा चाहिँ।
ओके, जस्तो अब ठ्याक्कै तपाईँलाई होइन, जस्तो समाजको कुराकानी अथवा समाजले सोध्ने प्रश्न सोद्धाखेरि चाहिँ अब तपाईँ अब बाबु दुमी राई होइन, अहिले पनि तपाईँको आइडेन्टिटी त्यसरी नै बनिराखेको छ।
हजुर हजुर हो हजुर
नाम चेन्ज गर्ने अथवा होइन आफ्नो अलिकति फिजिकल्ली नै आफू पुरै चेन्ज हुने चाहिँ धेरै हुन्छ क्या समुदायमा। सो तपाईँ चाहिँ नाम चेन्ज गर्ने, त्यसपछि आफू पुरै फिजिकल्ली पनि चेन्ज हुने त्यो खालको मेन्टालिटी चाहिँ तपाईँको छ कि छैन?
हो वेल, मेरो त्यही नै हो अभियान भनेको मेरो त्यही हो। मेबी टाइम अनुसार पछि म आफूलाई चाहेँ भने, तर मलाई के लाग्दैन भने यदि म आफूलाई अघिल्लो भनेको छु, यदि म तेस्रो लिङ्ग मैले हो भने पनि र यदि म आफूलाई ट्रान्स वुमन भने पनि जुन चाहिँ सर्जरी गरिहाल्नुपर्छ भनेको फेरि मैले अरूले सर्जरी गरेर हर्मोन खाँदा नराम्रो भनेको चाहिँ होइन, उहाँको इच्छा हो, उहाँको जीवन हो, उहाँले जसरी सेलिब्रेसन गर्नु मन लाग्छ लाइफलाई, जीवनको जसरी त्यो मजा लुट्नु मन छ लुट्नु सक्नुहुन्छ, आफ्नो जिन्दगी हो।
हो हो।
तर मेरो केसमा चाहिँ नितान्त मेरो केसमा चाहिँ मेरो लागि चाहिँ जरुरी ठान्दिनँ म। जस्तै मेरो अघि हजुर भने जस्तै म यो ड्रेसमा हिँड्छ किन बाबु दुमी राई नि, अब त नानी दुमी राई भन भने अरूले पनि भनिरहेको हुन्छ।
एक्ज्याक्टली।
तर म त्यही अभियानमा छु। जस्तै मैले चाहेँ भने पछि चेन्ज गर्नु पनि सकौँला, तर अहिलेको सम्ममा चाहिँ ट्रान्स वुमन हुँदैमा, म केटीको भेष लाउँदैमा म त्यो केटीकै जस्तै रिते छ भने रिता नै हुनुपर्छ भन्ने हुँदैन, बाबु छ भने नानी नै हुनुपर्छ भन्ने हुँदैन। नाम भनेको एउटा जस्ट बोलाउने नाम मात्रै त हो नि होइन। त्यही भएर चाहिँ यो चेन्ज नै हुनुपर्छ भन्ने चाहिँ अहिले मेरो लागि चाहिँ मेरो केसमा चाहिँ जरुरी आवश्यक भइसकेको छैन है।
ओके, अब जस्तो तपाईँको अब तपाईँ जन्मिँदाखेरि पूर्ण रूपमा केटा भएर जन्मिनु भयो होइन, कति वर्षको उमेरदेखि चाहिँ तपाईँलाई अलिकति चेतना भएर थाहा भयो कि म केटाभन्दा अथवा सामान्य व्यक्तिभन्दा अलिकति फरक रहेछु होइन, मलाई चाहिँ केटी हुन मन पर्दो रहेछ, गाजल टिका लिपस्टिक लाउन मन पर्दो रहेछ भनेर भन्ने कुरा चाहिँ कति वर्षको उमेरदेखि तपाईँलाई चेतना भयो र थाहा भयो?
हजुर हो हो। वेल, अहिले तपाईँले भनेकै कुरामा जस्तै मेरो सेक्स जन्मिँदाखेरि लिङ्ग त्यो जुन समाजले बनाएको दायरामा लिङ्गको आधारमा केटा भनेको थियो, तर मैले आफूलाई केटाको रूपमा स्वीकारेको थिइनँ होइन। किनभने समाजले दिएको त्यो एउटा पद अथवा एउटा अब के भन्ने लैङ्गिक पहिचान थियो। म चाहिँ कहिले पनि म जन्मिँदा केटा थिएँ, पछि केटी भएँ भन्ने चाहिँ त्यो म एक्सेप्ट गर्दिनँ, किनभने त्यो समाजले दिएको र परिवारले दिएको जुन मलाई सोधिएको थिएन, मेरो कन्सेन्ट थिएन, म एकदम त्यतिखेर त्यो बच्चापनमा मलाई ज्ञान थिएन त्यो बारेमा होइन। तर समाज, परिवार र राज्यले त पुरुष हो, पुरुष हो, पुरुष हो भनिराख्दाखेरि चाहिँ म सानैबाट हो, 3-4 वर्ष 5 वर्षबाट नै चाहिँ मलाई थाहा भए अनुसार जस्तै अरूलाई बल खेल्नु मन लाग्थ्यो मलाई चुङ्गी गट्टीमै म रमाउँथेँ होइन। अरूलाई कटुला त्यत्तिकै हिँड्नु मन लाग्थ्यो, मलाई लाज लाग्थ्यो, म दिदीहरूको फ्रक लाएर नुहाउँथेँ, लाज लाग्थ्यो मलाई होइन। म लजालु स्वभावको, त्यो सानैबाट हुन्छ सबैको सानैबाट, तर एक्ज्याक्ट के हो त भन्ने चाहिँ क्वेसन चाहिँ आफूले आफूलाई गरिराखिन्छ। त्यो टाइममा एकदम सफोकेसन हुन्छ, सबैलाई एकदमै गाह्रो हुन्छ। जुन अघिहरूले भनेको जस्तै मेन्टल हेल्थको कुराहरू एकदमै बिग्रिरहेको हुन्छ त्यो टाइममा चाहिँ।
हो।
र पछिबाट म काठमाडौँ आएर प्लस टूमा जुन पढ्दै गर्दाखेरि चाहिँ मैले पछि सोसियल मिडियाको थ्रु अथवा आफूलाई रिसर्च गर्न थालेँ। पछिबाट चाहिँ म 13-14 वर्षमा म आफूलाई थाहा पाइसकेको थिएँ। त्यसपछि ओके म यो कम्युनिटीको रहेछु अनि लाउडली एन्ड प्राउडली त्यसपछि म छिट्टै ओपन भएँ सानै एजमा, सानै एजमा।
सानै एजमा ओपन हुनुभयो।
हजुर,
फ्यामिलीबाट एक्सेप्ट छ?
एकदमै वेलकमिङ हुनुहुन्छ। अलिकति कठिनाइ चाहिँ कस्तो अवस्थामा हुँदो रहेछ भने जस्तै म यसरी हिँडिराख्दाखेरि, म आफ्नो तरिकाबाट जिराख्दाखेरि मलाई त गाह्रो हुन्छ, म तयार छु नि त, किनभने समाज दुनियाँसँग लड्छु भनेर म आइसकेँ होइन।
ओहो।
दुनियाँ चाहिँ मसँग मात्रै लड्न खोज्दैन रहेछ क्या, मसँग लड्नु डराउँछ, तर कोसँग लड्न खोज्दो रहेछ भने यसलाई चाहिँ कमजोरीताको रूपमा चाहिँ लिँदो रहेछ। र मेरो घर परिवारसम्म पनि र मेरो छरछिमेकीसम्म पनि र मेरो आफन्तीसम्म पनि चाहिँ तेरो आफन्ती त यो हो नि अथवा तेरो घरको यो हो नि भनेर मेरो के भन्छ परिवारको सदस्यहरूले त तँ यो हो, तँ यो हो भनेर अथवा तँ यस्तो हो भनेर भनेको होइन नि त, त्यो मैले चाहेको जीवन हो।
एक्ज्याक्टली। हो।
दुनियाँ चाहिँ मसँग लड्नु डराउँछ, तर मेरो परिवार, मेरो समाज अथवा मेरो समुदाय छरछिमेकीहरूसँग तेरो छिमेकीको त यस्तो रहेछ नि भनेर क्वेसन्सहरू गर्ने कि त्यसले चाहिँ अलिकति कहिलेकाहीँ चाहिँ मेरो कारणले चाहिँ ल्या परिवारमा असर पर्यो अथवा परिवारलाई कस्तो बिचरा नमिठो लाग्यो होला भन्ने चाहिँ त्यो कुराले चाहिँ मलाई डर लाग्छ। अरू मसँग चाहिँ फेरि आइदिँदैन कि त्यो मान्छेहरू।
अहिले चाहिँ परिवारबाट स्वीकार छ तपाईँलाई?
परिवारले एकदमै मेरो वेलकमिङ हुनुहुन्छ। जस्तै म घरको भलाइ एउटा छोराको रूपमा स्वीकारे पनि म तयार छु त्यो मेरो आफ्नो जिम्मेवारीहरू पुरा गर्नको लागि, तर त्यो बाहेक भनेको चाहिँ मेरो दिदीहरूले पनि एकदमै वेलकमिङ हुनुहुन्छ त्यो कुरा।
अहिले को को हुनुहुन्छ परिवारमा चाहिँ तपाईँको?
मेरो 3टा दिदी अनि मेरो ठुलो दिदीको एउटा छोरा।
हजुर।
हजुर, अनि मम्मी हुनुहुन्छ, अनि म हजुर।
ओके, अरू मम्मी हुनुहुन्छ। ओके, सबैजना गाउँमै?
होइन, मम्मी चाहिँ गाउँमा हुनुहुन्छ अहिले चाहिँ, आउने जाने गरिराख्नुहुन्छ।
हजुर।
अनि दिदीहरू दुईवटा दिदी बाहिर, एउटा दिदी चाहिँ यतै हुनुहुन्छ।
मम्मीलाई कस्तो लाग्छ होला कि जस्तो अब उहाँले छोरा जन्माउनु भयो होइन, अब उहाँलाई त लाग्थ्यो होला नि त मेरो छोराले मलाई पछि गएर हेर्छ होला होइन, अब छोरा चाहिँ मेरो लागि चाहिँ एउटा सहारा हुन्छ होला, किनभने छोरी त समाजको हिसाबले अथवा त्यो साँच्चै नै छोरी मान्छे त पराई घर जानै पर्छ होइन विवाह गरेर, त्यो खालको कुराहरू चाहिँ मम्मीले कतिको गुनासोको रूपमा तपाईँलाई सुनाउनुहुन्छ?
ओहो। मेरो के भन्छ राम्रो पोइन्ट भनेको नै त्यही छ कि जस्तै अरूको चाहिँ स्पेसली झन् आमा र बाउले चाहिँ अरूले स्वीकारे पनि, अरू फ्यामिली सदस्यले स्वीकारे पनि बाबुआमालाई चाहिँ गाह्रो हुन्छ कि, किनभने उनीहरूले जन्माएको हुन्छ नि त, उसले जन्माएको हुन्छ, कठिन हुन्छ। जस्तै हाम्रो कति ट्रान्सहरूले स्वीकारे पनि छोरा बाबु नानु नि भनेर हुन्छ कि, त्यो स्वीकार्न सक्दैन इजिली।
हो हो हो।
तर मेरो केसमा चाहिँ मम्मी चाहिँ एकदमै प्राउड के, एकदमै प्राउड। मेरो छोरा पहिलेबाट नै फेरि जस्तै मलाई अरूले क्वेसन तिम्रो छोरा किन छोरी मान्छे जस्तो भनिरहेको थियो, मेरो मम्मीले त्यो मबाट भन्दा पनि मम्मीबाट बढी एन्सरहरू दिन्थ्यो कि मेरो छोरा भनौँ न तिनवटा दिदीहरू पछिको सिकेर घरमा छोरी मान्छे छोरी मान्छेबाट त्यस्तो भएको यताउता भन्ने त्यो एक्सक्युजेसहरू अथवा त्यो एन्सरहरू चाहिँ मम्मीबाट दिइन्थ्यो कि
मम्मीले ढाकछोप चाहिँ त एकदम सानैदेखि नै गरिराख्नु भएको थियो।
या पहिलेबाट हजुर। तर मम्मी चाहिँ म जस्तै 7 क्लाससम्म पनि म एकदमै पढ्नमा विक थिएँ। त्यसपछि म एकैचोटि मेरो राम्रो लेभल अप बढेर पछिबाट चाहिँ कति राम्रो भयो कि, अनि मम्मीले त्यो टाइमबाट नै मेरो पढाइ राम्रो भएपछि मलाई न त पढाइमा विकृत हुँदा तेरो पढाइ नराम्रो भन्नुभयो, न राम्रो हुँदा चाहिँ म मम्मी कहिले कहिले मेरो कम आयो नम्बर भन्दाखेरि नो कमन, त्यो यति ल्याइरहेको छ राम्रो हो भने जहिले पनि त्यो मोटिभेट चाहिँ साँच्चीकै दिने। अब कतिले चाहिँ फेरि मिडियामा मात्रै ठिक्क पार्नको लागि त्यो राम्रो छ वेलकमिङ छ भन्ने खालको हुन्छ, तर मेरो चाहिँ साँच्चीकै नै मेरो मम्मी चाहिँ एकदम वेलकमिङ प्राउड फिल गर्नुहुन्छ मसँग।
हो हो हो।
जस्तो मेरो कामलाई बाबु कस्तो राम्रो तिमीले गरिरहेको छ, मलाई प्राउड छ तिमीसँग होइन, किनभने मैले नराम्रो काम गरेको छुइनँ नि त। अफकोर्स मैले मेरो कामलाई चाहिँ मम्मीले एकदमै नजिकबाट निहाल्नुहुन्छ।
हो हो हो।
भलै हामी 24 घन्टा अब आफ्नो केही बाध्यताले अथवा केही कुराले चाहिँ अलिकति टाढा हुन्छ अथवा दिनैपछि म बोलिराख्न भ्याउँदिनँ, एकदमै बिजी सेड्युल हुन्छ, कहाँ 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 पुगिराख्नुपर्छ, तर पनि त्यसको बावजुद पनि मम्मी बुझ्नुहुन्छ मेरो चाहिँ कि जस्तै मलाई छोरा ठुलो भयो अथवा भन्नाले मेरो सन्तान चाहिँ टाइम दिएन मलाई भन्ने कहिल्यै पनि छैन। जस्तै दसैँमा आउनुहुन्छ यता, म कहाँ कहाँ प्रोग्राम मिटिङमा पुगिराख्नु परेको हुन्छ, तर पनि बुझिदिनुहुन्छ अनि भन्नुहुन्छ मलाई I'm so proud of, जहिले पनि भन्नुहुन्छ मलाई एकदम प्राउड छ तिमी यो कामप्रति भन्नुहुन्छ, खुसी हुनुहुन्छ मेरो मम्मी।
बाबा चाहिँ?
बाबा मेरो सानोमै मेरो पेटमा हुन त धेरै ठाउँमा भनिसकेको छु, सानोमै पेटमा हुँदाखेरि नै हामीलाई छाडेर अरू ठाउँ लाइक सिफ्ट भएको, अनि सानोमै त्यो कहाँ हो कहाँ हो हराएको।
ए ओके।
हजुर।
अहिले कुराकानी भेट त्यस्तो केही?
नो नो नो, एक्चुली यस्तो भयो, मेरो ड्याडीले चाहिँ हामीलाई चारजना छोराछोरी अनि म पेटमा हुँदाखेरि नै छोडेर जानुभयो। अनि अरू ठाउँ कहाँ हो कहाँ हो हराएको थियो। अनि तर पछि 13-14 वर्ष म भएपछि चाहिँ म 11मा पढ्दै गर्दाखेरि चाहिँ बित्नुभयो भनेर खबर आयो। अनि कहाँ रहेछ भन्दाखेरि चाहिँ पोखराको के भन्ने त्यसलाई के भन्छ उता बागलुङमा चाहिँ बित्नु भएको रहेछ। छोडेर आफ्नै लाइफलाई इन्जोय गरिराख्नु भएको रहेछ, तर हामीलाई बेहाल छोड्नु भयो त्यो टाइममा चाहिँ गाह्रो भएको थियो मम्मीलाई बिचरा। त्यतिखेर घर पनि थिएन, जग्गाहरू सबै पहिरोले लगेको थियो क्या त्यो टाइममा, अरे मैले देखिनँ। अनि त्यो पछिबाट छाडेको छाडेको छाडेकै। अनि मम्मी सिङ्गल ममले हामी चारजनालाई पढाउने, हुर्काउने, घर बनाउने, खेती किसानी जाने, त्यो पढमा गएर अब कति गाह्रो हुन्छ त्यो ठाउँमा, अनि जागिर बिना त्यो पनि त्यो छोडेर जानुभएको थियो।
हो हो। सिङ्गल ममले हुर्काएको भएर पनि होला तपाईँमा पनि यति धेरै चेतना छ, जिम्मेवारी छ नि त होइन?
हो, त्यो मम्मीको जीवनले मलाई हामीलाई तँ यो गर त्यो गर भनेर सिकाउने भन्दा पनि मम्मीले चाहिँ आफ्नो जीवनलाई जसरी चलायमान गर्नुभयो र जसरी आफ्नो गोल्स एउटा सपनाहरू बुन्नुभयो र छोराछोरीमै मेरो जिन्दगी यही हो र छोराछोरीलाई नै बनाउँछु र छोराछोरीले नै मेरो जीवनको लक्ष्यहरू पुरा गर्छ भन्ने जुन विश्वास गर्नुभयो, त्यो एउटा रगतको डल्ला त थियो हुन्छ नि होइन त्यो टाइममा।
हो हो हो।
त्यो चाहिँ राम्रो मिनिङफुल भयो। पछिबाट हामीले बुझ्यौँ त्यो चाहिँ मम्मीले यो गरे त्यो गर भन्दा पनि हामीले चाहिँ सिक्यौँ, मम्मीले यो सिकाइराख्नु भएको छ भने हामीले बुझ्यौँ।
ओके। बाबाको पछि त्यो डेथ भयो भने भन्दाखेरि चाहिँ तपाईँहरू जानुभयो कि अथवा के भयो त्योभन्दा पछि चाहिँ?
एकदमै है, यो मलाई खास बाबा मम्मी भन्छ अलिकति गाह्रै भइरहेको छ त्यो मम्मीलाई, त्यो एकदम गाह्रो सिचुएसन थियो नि त त्यो टाइममा, त्यही भएर अलिकति यस्तो थियो के अरे मम्मीलाई त्यो त्यसरी हामीलाई खबर आयो।
हो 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 हो।
अनि म मम्मी अनि दिदीहरू गएर, जस्तै ऊ कोही पनि थिएन नि त, ऊ बेबारिस जस्तै भइरहेको थियो, गएर अनि हामीले काजकिरा सबै मैले गरिदिएँ, मैले नै गरेँ, मेरै कपाल काट्यो।
ओ my God.
अब माया त थिएन तर पनि जे जे गल्ती गरे पनि मेरो यो कर्म हो भन्ने लाग्यो, मैले गरेँ, मैले सबै कपाल खुइले गरेँ। म पछि तपाईँलाई फोटोहरू पनि दिउँला मेरो बाबा कस्तो अवस्थामा छ भने पछि हाल्नु होला। एकदमै बेबारिस होइन, अहिले बौद्धका त पशुपतितिर देखिन्छ नि, त्यस्तै अवस्था भएको थियो। अनि त्यो एउटा कर्मको फल पनि भन्छु म।
किनकि
मेरो आमालाई त्यो गरेको एउटा कर्मको फल पनि थियो र उसको लेखान्तै त्यति थियो भन्ने लाग्छ मलाई।
ओ my God, त्यत्रो सानो उमेरमा बाबालाई दागबत्ती दिनुभयो है तपाईँले?
हो हो, एकदमै सानो उमेरमा 12-13 वर्षको थिएँ। जस्तै कस्तो कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने कतिलाई रिलेट पनि हुनसक्छ होइन। घरमा बाउ नहुँदाखेरि चाहिँ अब यता सहर बजारमा त वास्ता हुँदैन थियो होला, गाउँमा अलिकति त्यसको त्यसरी नै राखिन्छ नि त, छोरा मान्छेको महत्त्व यति माथि सगरमाथामै चढाइदिन्छ नि त।
हो हो हो।
अनि त्यो टाइममा चाहिँ अलिकति भइदिएको भए हुन्थ्यो भन्ने लाग्थ्यो। अनि सपना देख्थेँ कि मैले बाउ आएको विदेशबाट, किनभने मेरो साथीहरूको लाउरे, एक्चुली हाम्रो राईहरूको झन् बढी लाउरेहरू हुन्छ, लाउरेहरू आउने पल्टनबाट, बाउहरू विदेशबाट आउने, अनि त्यतिखेर चाहिँ नमिठो लाग्थ्यो, ओहो भन्थ्यो।
हो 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 हो।
अनि अरूले खालि मलाई क्वेसन गर्थ्यो कि तिम्रो बाउ कहाँ छ कहाँ छ। अब म बिचरा त्यो बच्चालाई के थाहा मेरो बाउ कहाँ छ कहाँ छ होइन।
हो हो।
पछिबाट थाहा भयो।
तर ठिकै पनि भयो, किनभने मेरो मम्मीसँग हुँदाखेरि मम्मीलाई एकदमै धेरै टर्चर गर्ने कि, एकदमै टर्चर गर्ने, मेन्टली फिजिकली इमोसनली सबै गर्ने, अरू केटीहरूसँग धेरै लसपत गर्ने, त्यो मैले सुनिरहेको थिएँ कि। अनि बाबाको कुरा, अनि मेरो दिदीहरूले चाहिँ प्रत्यक्ष देख्यो नि त, ठुलै थियो, म त मलाई त थाहा छैन, दिदीहरूले भन्नुहुन्छ, दिदीहरूले झुट बोलेन होला होइन, एकदमै कुट्ने पिट्ने, तर मम्मी सहिराख्ने, किनभने मेरो माइतीको इज्जत होइन, म सहनुपर्छ भन्ने चाहिँ जहिले पनि त्यो सहेर बसेँ।
बाबाको कुरा है? ओके।
अनि पछिबाट त्यो सुन्दाखेरि चाहिँ ठिकै भयो, गयो, आनन्दै भयो। मम्मीलाई हो गाह्रो त थियो, फेरि मम्मीलाई एकदमै कठिन। मम्मीले तपाईँको हामी छोराछोरीको लागि भनेर त्यो तपाईँको के भन्ने त्यो मलहरू बोक्ने होइन, त्यो कामहरू दुःख गर्नुभयो त्यो छोराछोरीको लागि, तर राम्रै भयो। मम्मीले देखेको सपनाहरू पुरा हुँदैछन्, भए होला र हुनेवालाहरू छ।
बाबाको लास देख्दै गर्दाखेरि एकपटक पनि आँसु झरेन?
Oh my God, कुरै नभन्नु। यस्तो हुँदो रहेछ इमोसनल्ली अब अट्याच भएको भए त त्यो हुन्थ्यो होला होइन, देख्दै नदेखेको बाउको त्यो माया त हुँदैन, माया अनेस्टली भन्दा माया त्यो यसो अलिकति टची चाहिँ हुन्छ है फेरि, जस्तै ओहो मेरो भाग्यमा त्यो अलिकति अब अहिले त लाग्दैन होइन, त्यो बच्चापन अलिक बच्चैपन थियो नि त, 13-14 वर्ष, अनि त्यतिखेर चाहिँ ओहो मेरो बाउ लाइक मैले एक शब्द पनि नबोलिकन मैले बोल्न पाएन भन्ने नमिठो चिसो चाहिँ हुँदो रहेछ, गाह्रो चाहिँ भएको त्यतिखेर अलिकति। तर रुने चाहिँ रुइनँ म लिटरली, अह रुइनँ म, त्यो माया त अँ ए मेरो बाउ हो ओके भन्ने त्यो वाला।
Oh my God! किनकि तपाईँले एकपटक पनि बाबा भन्न पाउनु भएन र एकैचोटि त्यो परिवारको जमघटको त्यो अन्तिम भेट नै त्यो शवसँग भयो होइन?
हो
Oh my God!
हो, एकदमै Hard, एकदमै गाह्रो त्यो सुन्दाखेरि चाहिँ, तर अँ ओके बाउ भन्ने भयो। अनि तर मैले कर्महरू चाहिँ गरेँ, उसले गर्नुपर्ने चिजहरू गरिदिएँ।
किनकि तपाईँ त छोरा होइन?
ओ हो, तर मलाई मम्मीलाई चाहिँ अलिकति जे भयो पनि मम्मीले जति हर्ट गरेँ, मम्मीको त त्यो पार्टनर मम्मीले उसकै नाममा बसिराखेको थियो नि त, अनि उसकै नाममा भने त्यत्रो वर्षौँ वर्ष होइन, 20-30 वर्षको उमेरमा बाट पर्खेर त्यो टाइमसम्म आउँछ कि भन्ने आशले पो थियो कि होइन।
हो हो हो।
मम्मीलाई त अलिक गाह्रो भयो होला, तर मैले सम्झाएँ मम्मी अब ठिकै छ भन्ने भयो।
ओके। मम्मीलाई अब यस्तो बुझ्ने हुनुहुन्छ तपाईँ होइन, अब अर्को विवाह गर्नुपर्छ आमा तपाईँले, अथवा तपाईँको नि कोही साथी चाहिन्छ भनेर चाहिँ फोर्स चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न?
मैले चाहिँ यसो भने यदि प्लिज चाहनुहुन्छ भने चाहिँ प्लिज म एकदमै त्यसमा वेलकमिङ हुनेछु भन्छु। तर अब मम्मी त त्यो हो तँलाई पाल्न गाह्रो भयो, तँलाई अब किन मलाई तँलाई धेर भयो भनेर त्यो जिस्किनुहुन्छ, तर हाँस्दै नचाहिने कुरा न अहिले तँलाई हुन्छ तँलाई धेर भयो अब तँलाई पाल्नुपर्छ भनेर जिस्किनुहुन्छ, हामी जिस्किरहेको छौँ।
ओके।
तर मम्मी बिचरा चाहेको भए त त्यतिखेरै गरिहाल्नुहुन्थ्यो नि होइन।
Exactly, exactly.
अनि टिचर्सहरू तपाईँको लाउरेहरू कति आउँथे आउँथ्यो अरे कि मम्मीलाई माग्नु एकदमै। मम्मी फेरि मेरो मम्मी कस्तो you know सबै कुराहरू कस्तो ह्याबिटहरू कस्तो क्युट खालको छ कि, अनि सिरियसली एकदमै स्ट्रिक्ट होइन, अनि फेरि अरू बेला चाहिँ एकदमै ज्ञानी। अनि मम्मी यस्तो भनेर ओके बुझिदिनु चाहिँ हुन्छ कि, बुझ्ने कोसिस गर्नुहुन्छ। अनि त्यो भनेको त्यसो उमेरमा झन् राम्री थियो होला नि त, अनि केटाहरूले मन पराउँथ्यो होला। अनि तर मम्मी अह नो मेरो छोराछोरी भनेर बस्नुभयो। अनि खुसी लाग्छ। अनि कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने बिचरा, तर महिलाहरूले चाहिँ यति धेरै कम्प्रोमाइज गर्न सक्दो रहेछ छोरी मान्छेले।
हो हो हो।
मलाई त्यसपछि फिल भयो क्या, ओ my God, त्यो 20-25 वर्षको उमेरबाट होइन छोराछोरीको लागि भनेर बाबा जिन्दगीभर, अफकोर्स अहिले म सक्दिनँ लाइक कुनै कुरामा कम्प्रोमाइज सक्दिनँ सानोतिनो कुरा, तर लाइफ नै आफ्नो छोराछोरीको लागि त्याग्नु सक्ने भनेको चाहिँ छोरी मान्छे नै हुँदो रहेछ।
हो हो हो।
मैले धेरै देखेको छु, सबै छोरी मान्छे होइन तर धेरै जस्तो ओ my God, त्यो 30-35 वर्षसम्म आफ्नो छोराछोरीको लागि त्याग तपस्या दुःख पीडा सबै सहेर बस्ने त्यो महिला नै हुँदो रहेछ कि। अनि कस्तो प्राउड लाग्छ। अनि कहिलेकाहीँ माया लाग्छ हुन्छ नि, अहो हुन्छ नि जिन्दगी नै यत्रो धेरै नत्यागेको भए चाहिँ हुन्थ्यो, यति जिन्दगी नै हामीलाई त दिएको पस्केको हो नि त छोराछोरीको लागि भनेर।
हो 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 हो।
अनि इच्छाहरू मारेर गड एकदमै प्राउड। अनि सानो सानो त्यो गाउँमा कहिलेकाहीँ त्यो केही पूजापाठ कुनै त्यो कुनै इभेन्टहरू हुँदाखेरि मलाई त्यो के भन्छ बिस्कुटको सानो चक्लेट भयो भने आधा ल्याइदिने, ओ my God सम्झिँदा मम्मीको के त्यो माया, गड त्यो सानो सेलरोटीहरू भयो भने ल्याइदिने, त्यो पोल्टामा हालेर त्यो न्यानोपन, त्यो कस्तो त्यो एकदमै गाह्रो हुन्छ त्यो कुरा सम्झिँदा।
अँ। हो हो। हो हो हो। हो हो हो।
ओहो सानो सानो चिजहरू हेर्नु नि, हेर्दा सानो टुक्रा तर त्यहाँ कति माया मिक्सिएको हुन्छ।
हो हो।
अनि मेरो मम्मी चाहिँ स्वयंसेविका हुनुहुन्थ्यो कि गाउँमा, अनि त्यो इभेन्टहरू भइरहेको थियो, अनि आलु अनि त्यो सेल दिनुहुन्छ। मम्मीले जहिले मलाई सेल ल्याइदिनुहुन्थ्यो कि सानो, अनि मलाई आश पनि हुन्थ्यो कि अब मम्मीले मलाई सेल ल्याइदिनु।
केही न केही ल्याइदिनुहुन्छ। जस्तो अहिले पनि होइन, कस्तो भने अब हामी कति काममा बिजी भइरहेको हुन्छौँ होइन, हामीले कल गर्न बिर्सिन्छौँ तर आमाहरूले कल गरिराख्नु भएको हुन्छ क्या है, कस्तो लाग्छ क्या।
एकदम। हो। एक्ज्याक्टली। कुनै बेला म गलेर सुतिरहेको हुन्छु, अनि 1:30तिर 2 बजीतिर बेलुका कल गरिदिनुहुन्छ क्या, अनि किन कल गरेको मम्मी भनेर, गलेर सुतिरहेको छु, कस्तो सपना एक झल्को सुतेको थिएँ, कस्तो सपना बिग्रियो भन्नु, एकदमै गाह्रो हुन्छ त्यो कुरा चाहिँ हुन्छ नि।
ओहो।
कहिलेकाहीँ आफैलाई ऊ गिल्टी फिल हुन्छ, ओ म चाहिँ मिस गरेर हुन्छ नि, मम्मी चाहिँ खाना खायो, सन्चै छौ, प्लिज हेल्दी खानेकुरा खाऊ, टाइममा सुत, दुःख पनि गर तर ठिक्क प्लिज।
ओहो।
त मलाई अब अहिले मलाई यो देख्नुभयो भने एकदमै टेन्सन यो दिनु हड्डी अँ कति घटेको, खाना खाँदैनौ भन्नु हुन्छ आमाले।
ओके। आमा सबैको महान नै हुन्छन्, तर तपाईँको आमा चाहिँ होइन यत्रो वर्ष आफ्नो लागि भनेर त्याग गर्नुभएको, कुनै कुनै बेला मम्मीको त्यो जिन्दगी आफैले हेर्दै गर्दाखेरि चाहिँ कस्तो फिल हुन्छ तपाईँलाई?
एकदमै त्यो मलाई एकदम प्राउड त के त्यो कुनै सीमै छैन, यति धेरै प्राउड गर्छु। अनि कुनै बेला चाहिँ यति त्यही भन्छु, प्लिज यति धेरै नत्याग, अब त यति धेरै त्यागेको छ, म कसरी त्यो फुलफिल गर्न चाहिँ सक्दिनँ होला जस्तो लाग्छ। त्यत्रो जिन्दगी कसैको नाममा बस्नु र जो मान्छे के भन्छ कहाँ अलपत्र छ, छैन थाहा छैन कहाँ छ त्यो मान्छे होइन, त्यो नाममा बस्नु, बुढाको नाममा। अनि
तर त्यो मान्छे बित्दा हेर्नु त मजाले काजक्रिया गर्नु के।
बित्दा फेरि मजाले, एकदमै मजाले गाह्रो बिचरा मम्मीलाई कति कति पीडा भयो होला नि है, तर देखाउनु भएन।
ओ my God.
अनि त्यो मात्रै त्यति मात्रै हो र अझ मम्मीलाई त बाउले मात्रै होइन नि, फेरि सासूले पनि सानो सबै घर जग्गाहरू लगेर गयो अरे, अनि सानो एउटा ठाउँ त्यो उ थियो अरे कि के अरे जिउनी होइन, त्यसमा अनि घर बनाउने भनेर मागेको अरे। अनि पछि त्यहाँ घरबाट पनि निकालिदिएको कि फेरि बुवालाई छोरा छैन भनेर हे। अनि तर फेरि द इन्डमा चाहिँ त्यो स्टोरी फेरि हुन्छ नि, त्यो फिल्म जस्तै छ क्या हाम्रो घरको स्टोरी।
ओहो।
अनि तर पछिबाट फेरि बुढेसकाल लागेपछि फेरि हामीले नै फेरि आमा घरको बाउको आमालाई पनि जसले उमेरमा भइन्जेल बुवाहरूलाई घरबाट निकाल्यो, अलिअलि आएको आफ्नो अंशमा पनि सबै काट्ने, कुचोहरू लग्ने, सामानहरू बालीहरू काट्दै लगिदिने गर्थ्यो क्या, थाहा छ त्यो चाहिँ मैले फेरि देखेको प्रत्यक्ष नै।
आमालाई हेर्नु पर्यो।
अनि मेरो दिदीलाई सराप्ने, कुट्ने, कराउने त्यत्तिकै के त्यत्तिकै त्यत्तिकै। अनि मम्मीले त लिटरली त्यो एउटा के जर एउटा के भन्छ त्यसलाई, हाम्रोमा जाँड राख्छ कि यस्तो के भन्छ त्यसलाई, एक्ज्याक्टली त्यो घ्याम्पा लिएर आएको थियो, त्यो घ्याम्पा पनि लगेर गएको अरे कि एउटा घ्याम्पा पनि।
घ्याम्पा। ओहो।
अब अहिले सिर्फ के छ त भन्दा यत्रो त्यो काठको त्यो अहिले दुध हुने त्यो यत्रो भाँडा थियो, त्यो चाहिँ अहिले त्यसमा चाहिँ हामीले त्यो कुखुराको चारो राख्थ्यो, त्यो मात्रै हो घरको सम्पत्तिको नाममा। अनि के गर्नुभयो, घरबाट बुवाहरूलाई निकालिदियो। चारजना नाति नातिनीको माया लाग्दैन त, ल बुहारीको त लागेन, तर त्यति कठोर कि त्यति कठोर, अनि घरबाट निकालिदिए मम्मीलाई।
Oh my God.
अनि मम्मीले माइत घरमा घर बनाएर बस्नुभयो।
Oh my God.
पछिबाट बुढेसकाल भएपछि फेरि सम्तीकै घरमा आउनु पर्यो, बुढेसकाल लागेपछि सक्दैन नि त पानीहरू चल्नु। तर मलाई त्यसमा फेरि त्यस्तो रिस पनि छैन। पछिबाट फेरि आउनु पऱ्यो त मम्मीकै काखमा। अनि मम्मीले पनि विस गर्नुहुन्थ्यो, मैले मेरो कर्ममा पछि उनीहरू आउनु पऱ्यो भने आमा ओके नै थियो। अनि मम्मीले स्याहार्नु भयो, सुसार्नु भयो एक्लै। मम्मी आफै बिरामी, क्यान्सरको बिरामी, मम्मीको पार्टीहरू क्यान्सरको बिरामी, तर पनि सासूलाई हेर्नुभयो बुढेसकालमा। अनि बित्नुभयो ठ्याक्कै 1-1.5 वर्ष भयो होला। अनि बितेर अनि हामीले फेरि काजकिरा मजाले गरिदियौँ, एकदमै मजाले गरिदियौँ। गाउँमा जति सक्ने मजाले म यहाँबाट गएर उहाँको त्यो हामीले गाड्छौँ नि त यसो माटोमा, अनि उहाँको कपुरहरू एकदमै मजाले बनाइदियौँ। अनि धामी लाउने चिजहरू सबै एकदमै इनफ गरिदिएको हामीले चाहिँ।
ए राईहरूको गाड्छन् र?
गाड्छ गाड्छ गाड्छ, एकदमै मजाले गरिदियौँ।
ए हो? ओके।
अनि होपफुल्ली आशीर्वाद दिनुहुन्छ होला। तर उहाँलाई फेरि एकदमै धेरै गिल्टी थियो, फेरि गिल्टी फिल आफूलाई हो थियो, एकदमै भनिराख्नु त्यो हो फेरि अचिभमेन्ट चाहिँ मान्छेको त्यो हो।
किन यस्तो गरे भन्ने भयो नि त होइन?
सबै चिजहरू हामीले पाउनै पर्छ भन्ने छैन, कुनै चिजमा त्यो देखिन्छ र कर्मले त्यो घुमाउँदै घुमाउँदै त्यो ल्याउँदो पनि रहेछ कि। अनि एकदमै गिल्टी फिल गर्नुहुन्थ्यो, मैले बुवाहरूलाई यस्तो गरेकै हो अथवा नातिलाई मैले नहेरेकै हो भन्ने कुरा पनि कन्भिन्स हुनुहुन्थ्यो, उहाँ आफैले भन्नुहुन्थ्यो अनि आफै रुनुहुन्थ्यो फेरि।
Oh my God.
त्यो मेरो मम्मीको अचिभमेन्ट हो, मेरो मम्मीको सफलता हो, जिन्दगीको सफलता भन्छु म मेरो आमाको।
Okay.
किनभने त्यत्रो त्याग तपस्या गरेर चुपचाप लागेर बस्नु, सहेर बस्नु, त्यतिकै त बसेन होला नि त।
उहुँ।
अनि ठिक छ, मम्मीको त्यो सफलता भन्छु म त्यो चाहिँ।
ओके। जस्तो तपाईँहरू भनेपछि मामा घरमै हुर्किनु भयो लिटरल्ली।
हो, मामा घरमा, तर मामा घरमै चाहिँ होइन, मामाहरूले अब दिएको जग्गामा, मामाहरूले दिएको, मामाहरू फेरि ए हुने खाने नि एकदम टन्नै थियो, एउटै गाउँमा बिहा गरेको।
जस एरियामा। ओके।
अनि मामाहरूले दिनुभयो।
उहुँ,
अनि मेरो छेमाहरू पनि एकदम धेरै धेरैजना, 4-5 जना।
उहुँ।
अनि है हजुरमुवाले ए हडाङ, फेरि मेरो हजुरमुवाको माउलो हजुरआमाको चाहिँ होडिनी नाम, होडिनी के। अनि मान्छे फेरि त्यस्तै त्यस्तै खालको हुनुहुन्थ्यो क्या चिलमा। एक्चुली अहिले म कहिलेकाहीँ साथीहरूसँग कस्तो चिल गरेर हुन्छु, जिस्काउने, बोल्ने, पत्र बोल्ने गर्छु, त्यो चाहिँ मेरो हजुरआमाको सरेको जस्तै लाग्छ म आफैलाई।
अँ। ए।
अनि एकदमै मेरो आमा हजुरआमा चाहिँ एकदम मनको सफा, बाटोमा हिँडिरहेको थियो, आइज यहाँ जाँड खा, जाँड खा, जाँड खाएर जा, खाजा खाएर जा, खाना खाएर जा होइन।
उहुँ,
तर म मेरो हजुरआमालाई त्यो कमी चाहिँ फेरि कहिले भने जसरी दियो त्यसरी नै पुग्ने रहेछ क्या मान्छेलाई।
उम्। हो, हो, हो।
अनि कतिले कराउँथ्यो, इभन मम्मीहरूले पनि भन्थ्यो ठिक्क गर न, चाहिने मान्छेलाई मात्रै दियो, किन सबैलाई होइन, के हुन्छ मलाई पुगिरहेकै छ भन्नुहुन्थ्यो। अनि भकारीमा धान चाहिँ धेरै हुँदैन थियो, कोदो मकै त कति हो कति, जाँड पकाउने, दिनभरि त्यो पलेसीमा बस्ने, मान्छेलाई बोलाउने, खुवाउने, खाजा खाना टन्न बनाएर बनाउने।
उहुँ। ओके, ठ्याक्कै त्यो गाउँको एउटा ठ्याक्क त्यो एकदम शुद्ध मन चाहिँ रहेछ है।
हो, शुद्ध भन्नु फेरि छुच्ची, फेरि यति छुच्ची, अनि मात्नु भयो भने कहिले काहीँ कराउनुहुन्थ्यो।
अह।
अनि त्यो बाहेक चाहिँ एकदमै छुच्ची फेरि। ए घरमा त त्यो नियम, एउटा नियम चाहिँ कठोर नियम चाहिँ हुन्थ्यो फेरि घरमा चाहिँ, जस्तै हिँड्दाखेरि चप्पल लाएर हिँड्नु नहुने।
अँ।
अहिलेकोहरूले अब हामीले पनि होइन सट सट हिँड्छ नि गाउँमा गयो भने छ्या माटो छ लाग्छ भन्ने, तर नो, त्यहाँको नियम एकदमै गाह्रो हुन्छ।
उहुँ, उम्।
जस्तै मेरो हजुरआमा, गाउँको हजुरआमाले शुद्ध त्यो पँधेरोको पानी ल्याउनु पर्ने, ल्याइसक्नु धारामा आइरहेको छ पानी, तर त्यसले हुँदैन, शुद्ध पँधेरोमा ल्याउनै पर्ने अहिलेसम्म पनि छ।
अँ, अँ। पँधेरोमै जानु पर्यो। अँ। अँ,
तर अहिले चाहिँ I don't know, अहिले चाहिँ मेरो माउलीमा कस्तो छ होइन, माइजूहरू आउनुभयो न, एउटा माइजू आउनुभयो, भाइ बहिनी भयो।
अँ, उहुँ,
शुद्ध पानी बिहानै 5 बजे ल्याइसक्नुपर्छ, शुद्ध पानी। अनि त्यो पानी लिएर घर लिपेको हुनुपर्छ सपक्क।
उहुँ, उहुँ,
अनि बिहान खाजा ब्रेकफास्ट टक्क रेडी गर्ने। अनि त्यो बुढेसकाल भयो भने अहिलेको त्यो पुरै सिस्टमेटिकमा चल्ने कि, अनि कतिखेर को कतिखेर खाना खाने सबै निधि।
उम्।
अनि त्यस्तो भकारीमा जो पायो त्यसले हात लाउन नपाउने, इन्ट्रेस्टिङ छ।
अँ, ल अँ। अहँ।
अनि फेरि मेरो चाहिँ यस्तो छ, मेरो फेरि घरको चाहिँ खास एक्चुअलमा पैसाको धनी रे, पहिलेको एकदमै पैसै पैसा धनी, पहिले त सिक्काबाट हुन्थ्यो अरे, त्यो धोक्रो धोक्रोमै सुकाउँथ्यो अरे पहिले।
उम्,
अनि मेरो माउलीहरू चाहिँ फेरि जग्गा जमिनको धनी कि, अन्त धनी धनी भएर बिहा गरिदिएको, तर राम्रो भइदिएन।
उम्, उम्, उहुँ। तर ओके। भनेपछि त्यो जाँड राख्ने त्यो पुरै थाहा छ है तपाईँलाई?
एकदमै थाहा छ मलाई राई रिचुअल। एक्चुली अहिले कुरा गर्दाखेरि जस्तै हामी राईहरू भने किराँती चाहिँ हामी त यो एलम्बर राजा थाहा छ तपाईँलाई?
उम्,
हामी खास एक्चुली राजाको सन्तान हो, हामी खास राज खानदानको हामी सन्तान हो।
ए ओके।
जुन राजाले चाहिँ तपाईँको अहिले पनि तपाईँ हेर्नु भने कृतिपुरमा राईको एउटा फाल्टै मन्दिर छ, त्यहाँ शिलापत्रमा हाम्रो इतिहासहरू लेखिएको छ, पशुपतिमा शिलापत्रमा हाम्रो नाम छ, पशुपतिदेखि माथि हाम्रो मन्दिर नै छ राईको, फाल्टै पूजाको ढोल बाजाहरू बजाउँछ होइन।
उम्, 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 उम्। हो, हो। उहुँ, उहुँ,
हाम्रो राईहरूको चाहिँ त्यो कल्चर एकदमै ऊ हुन्छ कि एकदमै धनी हुन्छ त्यो उमा चाहिँ, त्यो एलम्बरको पालाबाट नै हो, जसमा चाहिँ हामीले 1825 वर्ष नेपालमा राज गरेको थियो कि Elambar राजाले।
उम्, उम्। ओह my God! हो, हो।
अनि हाम्रै एलम्बर राजाले चाहिँ नेपालमा चाहिँ आधुनिक यो के भन्छ त्यसलाई, आधुनिकता चाहिँ भित्राएको अरे कि त्यतिखेरदेखि हाम्रो यो व्यवसायहरू चलाउने अथवा कृषिमा, त्यसपछि हाम्रो अहिले घरिघरि हाल्छ त हर्क साम्पाङको त्यो राजाको त्यो माथि चिम्पेन्जी ल्याएर, तर वास्तवमा हामी राईहरू किराँतहरूको हाम्रो राजा, हामी राजाको नै हो।
उहुँ। अँ, अँ, अँ।
तर अब अहिले त राज खानदान भन्दा त्यो जोक जस्तो हुन्छ होइन, तर वास्तवमा म पनि त्यो सोसियल साइन्स पढेको भएकोले पनि त्यो हिस्ट्रीहरू चाहिँ पढेको छु कि एकदमै लामो समय, संसारको सबैभन्दा लामो समय राज गरेको भनेको राजाले थियो, हाम्रो एलम्बर राजाले थियो।
ओके। हो, हो। ओके। जाँड खानुहुन्छ है तपाईँ पनि?
त्यो नखाए पनि खानै पर्छ हाम्रो, त्यो जन्मिँदा पनि त्यो एक थोपा खुवाएकै हुन्छ, मर्दा पनि जन्मिने बित्तिकै पनि त्यो एक थोपा खुवाएकै हुन्छ, मर्दाखेरि पनि त्यो एक थोपा खुवाउनै पर्छ।
जन्मिने बित्तिकै?
र बिहा कार्यमा त्यो नखाइबिना शुद्ध हुँदैन। अब यसको पनि के लोजिक छ भने जस्तै हामीले जस्तै त्यो जाँडमा हान्ने त्यो के भन्छ त मर्चा, तपाईँलाई थाहा रहेछ मलाई धेरै।
उहुँ। मर्चा। थाहा छ, किनकि म पनि त्यही त्यस्तै त्यस्तै कम्युनिटीमा हुर्केको होइन, सो थाहा छ।
हो, त्यो मर्चामा चाहिँ त्यो यस्तो खालको त्यो वस्तु हुँदो रहेछ जुन चिजले चाहिँ सबै चिजहरूलाई शुद्ध बनाइदिँदो रहेछ कि। अनि खासै यो हाम्रो सुरुवात चाहिँ कसरी भएको रहेछ भन्दाखेरि चाहिँ सुरुमा जाँडभन्दा पनि मर्चालाई चाहिँ पानीमा गएर भगवान्लाई चढाउने शुद्धिकरण गर्ने थिएछ लजिक होइन।
उम्, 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 उम्,
तर पछिबाट के भयो भने मान्छेहरूले त्यो जाँड रक्सी बनाउन थाल्यो, अनि जाँड रक्सीलाई नै शुद्ध चढाउने भने अहिले पनि चढाउँछ हाम्रो।
उहुँ, उहुँ,
तर पछिबाट चाहिँ त्यसको मिसयुज हुन थाल्यो, मान्छे चाहिनेभन्दा बढी खान थालेर हो होइन। अनि हाम्रो तिनवटा चुला हुन्छ, त्यो तिनवटा चुलोमा जस्तै तपाईँ इभन कास्टहरू जति बराबर भने पनि तर हाम्रो चाहिँ स्ट्रिक्ट नै हुन्छ।
अँ, अँ,
हामीले त्यो चुला भएकोमा कोही टाउको पनि निहुराउनु मिल्दैन, त्यो चाहिँ अहिलेसम्म नै जसकोमा पनि हामी छिर्न मिल्दै मिल्दैन, दिँदै दिँदैन।
ओहो। उहुँ।
त्यो राईहरूको अह मिल्दै भनेको अरूमा मिल्यो, घरहरूमा सबैजना, तर त्यो स्पेसिफिक त्यो एउटा घर त्यो रुममा छिर्नै मिल्दैन।
राईहरूकोमा अरू अरू छिर्न मिलेन। ए ओके। उम्,
अनि त्यसको पनि तिनवटा चुला हुन्छ, त्यसमा चाहिँ हामी जहिले पूजा त्यही रक्सी जाँड, शुद्ध रक्सी जाँडलाई हामी चढाएर पूजा गर्छ।
उम्, उम्, उम्,
एउटा चाहिँ भूत प्रेत, एउटा चाहिँ हाम्रो पुर्खा भनेको हाम्रो बितेको मान्छेहरूको हाम्रो अग्रजहरू, र एउटा चाहिँ त्यो एउटा भनौँ न घरलाई एउटा सेभिङ गर्ने त्यो एउटा गड मान्छ, त्यसरी पूजा गर्छ।
उहुँ, उहुँ। ओके, जस्तो जाँड खाएर एकदमै अनकन्सियस भएर हिँडेको त्यो दिनहरू छ तपाईँको?
धेरै त छैन, म एकदमै लिमिटमा खान्छु। तर एकचोटि चाहिँ त्यो साथीहरूसँग न्यु इयरमा मनाउनु गएको थियो 2-3 वर्ष अगाडि। अनि त्यो चाहिँ एकदमै धेरै त मिक्स भयो कि सायद नखा भन्दा पनि खा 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 मिक्स भयो।
अँ,
म फेरि धेरै त्यो पचाउनै सक्दिनँ क्या, अनि थिएँ।
उहुँ।
अनि पछिबाट मातेर एकदमै अनि गाह्रो भएको थियो त्यो टाइममा। अनि पुरै भरे एकदमै अनकन्सियस भएछु। अनि पछि साथीहरू लगेर ट्याक्सीमा पठाइदिएछ। ट्याक्सीमा म ढोका ढकढक नगर्नुभन्दा त्यो ल्या के भन्छ अरे डिस्टर्ब होला दिदीहरूलाई भन्ने भयो। अनि त्यत्तिकै सुत्दिएछु कि ढोका बाहिर काठमाडौँमै।
Oh my God.
बिहान उठ्दा फेरि कसले देखेको भन्दाखेरि घरपेटीले देखेको क्या। फेरि बिहान घरपेटीले यो बाबु होइन बाबु होइन।
अँ,
म त्यस्तो म अलिअलि मैले उठ्नु सकेको छैन, त्यो इनर्जी नै छैन क्या, यस्तो सुतेको।
अँ,
अनि दिदीहरू त यति आत्तिनु भएछ, किनभने म कहिले त्यसरी खान्न, उनीहरूलाई थाहा छ।
अँ, अँ, अँ।
अँ के भयो भनेर दिदीहरू त कोही रुने, कोही कराउने, कोही के गर्ने। ओ my God, यस्तो त्यो इम्बारेसिङ फिल भयो। फेरि बिहानै अफिस फेरि मिटिङ थियो, गएँ फेरि मिटिङमा धमधम निदेँ।
अँ,
फेरि त्यति उठेर फ्रेस भयो, पछि 12-1 बजी निदाएँ, ए उठेँ फ्रेस भएँ।
अँ।
अनि पछि लाज लागेर म त्यो घरै छोडेर हामी रुम सर्यौँ कि म आफैलाई
Oh my God, त्यो रक्सीकै केसले गर्दा।
एकचोटि। तर मैले डिस्टर्बहरू केही गरेको होइन, तर म आफैले त्यो इम्बारेसिङ कस्तो कस्तो लाज लाग्यो कि अब कसरी अनुहार देखाउनु।
गिल्टी फिल भयो क्या? अँ।
फेरि यति राम्रो हाम्रो त्यो बाहुन थियो क्या, बाहुन हुनुहुन्थ्यो के अरे कपनमा आकाशमा।
उम्, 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 उम्।
अनि म कस्तो माया गर्ने कि उसले पनि एकदमै हुन्छ नि सपोर्टिभ थियो। अनि म यस्तो अलिक भनेको हिलिली पाला थिएँ होइन, अलिकति चमक धमक छ उसलाई थाहा थियो, तर पनि कस्तो वेलकमिङ थियो होइन।
उम्, उम्, अँ।
पछि आफूलाई यस्तो इम्बारेसिङ भयो नि, सऱ्यो हामी सिफ्ट, त्यसको 10-15 दिनमै हामी सरेर अर्कै रुम shift भयो।
ओ my गड, रक्सीले त घरै चेन्ज पो गराइदो रहेछ।
एकचोटि, तर त्यसपछि खाएको छुइनँ, खानु अलिअलि मात्रै, एकदमै ओकेजनली।
अँ। किनकि भन्छ नि जातले पाएको हातले खाएको।
खानै पर्छ भन्ने नै हो, तर लिमिटमा खायो भने राम्रो पनि हो। कहिलेकाहीँ त त्यो मलाई फ्रेस हुन्छ जस्तो लाग्छ कहिलेकाहीँ त, राम्रो हो कहिलेकाहीँ, तर अलिक बढी खाइन्छ कुनै बेला खान्छ।
राम्रो पनि हो। उम्, उम्। ओके, अब आमा र बाबाको कुरा धेरै भयो होइन, आमालाई अब लिटरल्ली केही छ यहाँबाट ठ्याक्क भन्नु भने?
ओ my God, मम्मीलाई के भनौँ, कुनै शब्दै छैन। त्यो शब्दले बयान गर्दाखेरि पनि त्यो जोक गरेको जस्तो हुन्छ होला। आमा त आमै हुँदो रहेछ साँच्चीकै, सबैको नहोला है, फेरि कतिको चाहिँ हुँदैन, आमाले छोडेर गएको त्यो नराम्रो कथा स्टोरीहरू पनि हुन्छ।
उम्, उम्। हो, हो।
तर मेरो आमा चाहिँ यो मेरो लागि अथवा हामी सन्तानको साँच्चीकै संसारको सबैभन्दा यस्तो मान्छे जसले संसारलाई नै जित्छ भन्ने त्यो विश्वास मेरो आमामा चाहिँ हामीलाई थियो। र आमाले पनि सन्तानले गर्छ र सन्तानले नै संसार जित्छ भन्ने जुन विश्वास राख्नुभएको थियो, त्यो विश्वास चाहिँ कायम राख्नु होला, किनभने हामीले पक्कै पनि त्यो गर्नेछौँ, त्यो विश्वासलाई मान दिने छैन भन्छु। अनि आमालाई सल्युट, आमालाई सम्मान, के भन्ने सबै चिज आमा, सबै मेरो जिन्दगी नै आमालाई नै छ। अब त्यही हो, मेरो सबै जिन्दगी आमालाई नै छ, सबै मेरो जिन्दगी हरेक अचिभमेन्टहरू।
ओके।
खासमा मैले अहिले कतिपय चिजमा म आफूलाई मन नपरेको चिजहरू म आमाकै लागि गरिरहेको छु। अहिले मैले मास्टर गरिरहेको छु होइन, सोसियल साइन्सबाट।
उहुँ, उहुँ।
पढ्नुपर्छ, पढ हुन्छ नि, केही सिक, अलिकति पोलाइटनेस हो भन्ने आमाले। फेरि एकदमै अलिकति छुच्चा छुच्चा खालको छु, तर मेरो आमाले नै त्यस्तो गर्नु हुँदैन।
उम्,
मेरो चाहिँ फेरि ठिक्क उल्टो भयो। आमाले चाहिँ मलाई कस्तो सिकाउनु भएको थियो भने शिक्षा, तिमी अलिकति पोलाइट हुनुपर्छ, नम्र हुनुपर्छ, ज्ञानी हुनुपर्छ भनेर सिकाएको।
उम्, उहुँ,
तर म चाहिँ फेरि के भयो भने आमाहरूको त्यो स्टोरी त्यो देखेर, जुन भोगाइहरू देखेर चाहिँ नो सहनु हुँदैन भन्ने, स्ट्रङ हुनुपर्छ, आफ्नो लाउड भोइसलाई रेज गरिहाल्नुपर्छ भन्ने खालको चाहिँ मेरो फेरि भयो।
उहुँ। स्ट्रङ हुनुपर्छ। हो।
अनि प्लस आमाहरूको भोगाइ र मेरो आफ्नो भोगाइ पनि फेरि भयो नि त, मेरो आफ्नै सङ्घर्ष पनि फाल्टै भयो, आफ्नो पहिचानको लागि लड्न पऱ्यो।
उम्, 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 उम्,
म कति ठाउँमा पोलाइटनेस पनि थिएँ कि, तर मलाई यो बनायो यसरी नै, मलाई यो मेरो सराउन्डिङ, समाज, समुदायले मलाई बनाएको भन्छु म।
उहुँ, उम्, हो।
जस्तै सुरुमा म आफ्नो समुदायमा आउँदाखेरि कस्तो बुली हरेसमेन्ट त्यो डिस्क्रिमिनेसनमा आफ्नो समुदायबाट त्यो मलाई भयो कि केही सबै होइन, फेरि कति वेलकमिङ पनि हुनुहुन्थ्यो। जस्तै मैले यो मुभमेन्टमा काम गरिराख्दाखेरि छ्या हिजो अस्ति आएको बच्चाहरू के गर्छस् र तैँले, को हो र त छि भन्ने खालको, तर मैले नो, मेरो कामले लड्छु र मेरो कर्मले लड्छु भने त्यो दृढता लिएँ र मैले जितेँ पनि एक लेभलको, अझै पनि छ धेरै गर्नुपर्ने काम। र मैले नितान्त आफ्नो समुदायको लागि काम कहिलेकाहीँ चाहिँ हो यस्तो, जस्तै मेरो जब गर्ने भनेको मेरो आफ्नो, त्यसलाई म सोसियल वर्क भन्दिनँ, त्यसलाई म समुदायको लागि काम गरेको भन्दिनँ, जस्तै त्यो मेरो आय स्रोतको इन्कम हो, म बाँच्नको लागि हो। र त्यो बाहेकको लडाइँ भनेको चाहिँ मेरो नितान्त मेरो समुदायको लागि र मेरो भनौँ न यो समाज राज्य परिवर्तनको लागि हो कि। जस्तै म कति ठाउँमा यत्तिकै पैसा बिनै हो, अब मेरो एउटा अफकोर्स एउटा ब्रान्ड एउटा फ्रेम कमाएपछि त पैसा जसले पनि डिमान्ड गर्छ नि त, तर म त्यो पैसै मात्रै चाहिँ हेर्दिनँ।
हो, हो।
साँच्चीकै भन्दा कुनै बेला चाहिँ अनेस्टली भन्दा म आफ्नो समुदायको भोइस रेज गर्न चाहिँ गइरहेको हुन्छु। जस्तै फर इक्जाम्पल नेपालमा एसियाको पहिलो जुन विवाह सेम सेक्स म्यारिज भयो सुरेन्द्र पाण्डे र ज्यू र माया गुरुङ ज्यूको, त्यतिखेर पहिलो बिडिएसले मुद्दा दायर गर्यो, त्यसपछि लड्ने भनेको म हो क्या।
हो र मायाको, हो, हो।
एक त्यो बिचको एकदमै थोरै ग्रुप थियो जसमध्येमा म थिएँ कि। मेरो सान्तेन भन्ने अहिले सम्झिन्छु मेरो सान्तेन साथीलाई, उसलाई मैले जहिले दौडधुप हिँड हिँड, किनभने अरूको कुरा नसुन्नु, यो जे जे भए पनि जे जे चलिरहे पनि वरिपरि जे जे चलिरहे पनि यो भनेको त यो बिडिएसको मात्रै पनि होइन, माया र सुरेन्द्रको मात्रै पनि होइन, मायाको पहिचानको मात्रै होइन, र यो नेपालको मात्रै होइन, इक्जाम्पल हुनेछ भने मलाई थाहा थियो हिस्ट्री यो रुख लेखिन्छ भनेर होइन, लेख्यो पनि होइन, यो इतिहास लेखेर रच्यो, इतिहास लेख्यो, एसियाको पहिलो भयो सेम सेक्स म्यारिज भने म्यारिज इक्वालिटी हुनुपर्छ भनेर।
हो, हो।
मेरो पनि त कतिपय गाह्रो पऱ्यो, मेरो घरमा चामल छ कि छैन भने त अरूलाई थाहा हुँदैन नि त होइन।
थाहा हुँदैन। हो, हो।
म तर धाएँ नि त ट्याक्सीमा दिनैपछि पठाउमा धाउनु यताउता फोटोकपी गर, यो सानोतिनो चिजहरू देखिन्छ तर दिनैपछि गर्दा गाह्रो हुन्छ नि। पुनरावेदन अदालत, उच्च अदालत, सर्वोच्च अदालत, जिल्ला अदालत, सिडिओ कार्यालय कति धाएँ धाएँ, किनभने त त्यो मेरो लागि मात्रै थिएन नि त। अब आखिर अनेस्टली मेरै कुरा गर्दा त म आखिर बिहा गर्ने त्यस्तो मेरो सोच पनि छैन अहिलेसम्म होइन, त्यो मेरो लागि त होइन भनेपछि समुदायको लागि हो नि।
तर कस्तो राम्रो भयो नि है, तपाईँ चाहिँ ठ्याक्कै पर्दा पछाडि बसेर रोल गर्नुभयो क्या।
एकदमै एकदमै। अब माया दिजु र सुरेन्द्र भेनालाई यो कुरा सोद्धा नि हुन्छ, म त एकदमै त्यसको त यो फाइटरको एक त म हो, म पनि हो अनेस्टली अहिलेसम्म ठोक्का भनेको उहाँहरू मेन त उहाँहरू हुनु बिचरा, उहाँ धेरै दुःख गर्नुभयो उहाँहरूले जो गर्ने नि, हामी त आमा यति दुःख गऱ्यौँ, किनभने अनुहार हेर्नु जे भए पनि अनुहार त देखाउनु पर्यो नि त, समुदाय को छ भनेर, रिप्रेजेन्टेटिभ को छ भनेर। आमा वकिलहरू नै धाउने दिनैपछि कतिपय भोकै गएँ होला, कतिपय खाजा खानु पाएन होला, कतिपय ट्राभल थिएन होला, ऋण काटेर पनि गएँ होला होइन, त्यो नभन्नु। तर मैले समुदायको लागि त्यो चाहिँ मेरो लडाइँ हो, त्यो चाहिँ अठोट मैले समुदायको लागि गरेको योगदान हो।
हो, हो।
र धेरै हाम्रो समुदायमा यस्तो व्यक्तिहरू कति छ जो चाहिँ फ्रेममा मात्रै आउने तर बिहाइन्ड the scene चाहिँ केही छैन कि होइन।
छैन, हो, हो।
जस्तै कतिपय अब नाम त नभनौँ तर कति प्रिभिलेज ब्याकग्राउन्डको मान्छेहरू एकदमै पैसावालाहरू जो चाहिँ सोसियल मिडियामा ठिक्क ल ओ गड आमा एक्टिभिस्ट, आमा लिडर, आमा अलाइज भन्यो, तर के प्र्याक्टिकली ग्रास लेभलमा जानु पर्ने कमान। अहिले मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने कतिले चाहिँ सेमिनार इभेन्टहरू यस्तो इम्पोर्टेन्ट हुन्छ जो चाहिँ ग्रास लेभलकै ल्याउनु पर्ने हुन्छ कि।
हो, हो।
मलाई परेन बाबा, मलाई परेन, तर ग्रास लेभलमा भोगिरहेको मान्छेलाई चाहिँ लग्नुपर्ने ठाउँमा जो चाहिँ प्रिभिलेज एकदम स्ट्रङ भएको, अब नाम तपाईँलाई पनि मेबी त्यो क्लिक हुनसक्छ, एकदमै आफूलाई सेलिब्रेटी फिल गर्ने होइन, त्यो घर त्यस्तोहरू गएर चाहिँ टक्क उनीहरूले आफ्नो लेन्सबाट मात्रै बोल्छ क्या, तर भोग्ने भनेको प्रिभिलेज ब्याकग्राउन्डमा तल भुइँमा लड्ने हामी त यो भुइँको धुलोहरू बटुलेर त्यसलाई बटुलेर जम्मा गरेर त्यसलाई मुछेर हामी चाहिँ एउटा घर बनाउने अथवा एउटा यो कुनै जग बनाउने मान्छे हो नि त हामी त।
हो, हो, हो।
हामीलाई थाहा हुन्छ त्यो धुलो जमाउनु कति गाह्रो हुन्छ, धुलो पनि जमाउनको लागि कहिलेकाहीँ हावा आएर उडाएर लग्ला, कुनै बेला पानीले बगाएर लग्ला, त्यसलाई जम्मा गर्नु कठिन छ नि, कठिन छ। तर हामीले ठ्याक्कै अनि बनाइदिन्छौँ एउटा कुनै के भन्ने, कुनै एउटा भाँडा बनाइदिन्छौँ, त्यो भाँडा चाहिँ ल हेर्नुहोस् मैले बनाएँ भन्ने खालको मान्छेहरू पनि छ कि। त्यस्तो मान्छेहरूले चाहिँ त्यो एकदम स्ट्रगल गरेर आएको मान्छेहरूलाई चाहिँ पछाडि पार्छ जस्तो लाग्छ। मेरो केसमा मात्रै होइन, जस्तै अहिलेबाट 25औँ 30औँ वर्षबाट समुदायलाई योगदान गर्ने मान्छेहरू पनि छ नि त, उनीहरूले पाउनुपर्छ त्यो ठाउँ भन्ने लाग्छ।
हो, हो, हो।
अनि अर्को चाहिँ हाम्रो समुदायलाई आएको अपर्च्युनिटी समुदायले नै पाउनुपर्छ भन्ने चाहिँ मेरो माग हो।
एक्ज्याक्टली, एक्ज्याक्टली। ओके, अब जस्तो तपाईँ पनि विवाह गर्नुभयो भने चाहिँ सेम सेक्स भएकोसँग विवाह हुन्छ कि डिफ्रेन्ट सेक्स भएकोसँग विवाह हुन्छ तपाईँको चाहिँ अब?
हो। यसो अब मैले आफूलाई अब जेन्डर आइडेन्टिटी अहिले मेरो क्वेयर मेलकै छ होइन। अब त्यसमा मैले आफूलाई अब let's see होइन, लाइक त्यो त एकदम म बिहा गर्ने त्यो उमा छुइनँ हो, त्यो परिपन्धमा छैन होइन।
हो हो हो। उहुँ,
तर गरिहालेँ भने अफकोर्स मेलसँग गर्छु होइन।
उहुँ,
तर मेरो सेम सेक्स भनेर चाहिँ हुँदैन। मेरो म चाहिँ कसरी मेन्सन गर्छु भने म्यारिज इक्वालिटी भन्ने चाहिँ म त्यो नारा चाहिँ म बोक्छु त्यतिखेर चाहिँ।
उम्,
Same sex marriage, not only same sex marriage मात्रै फेरि भनिदियो भने चाहिँ केटा केटा केटी केटी भन्ने मात्रै बुझिदिन्छ कि, तर त्यतिले मात्रै इनफ छैन होइन।
उम्, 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 उहुँ, उहुँ,
म्यारिज इक्वालिटी भनेको तपाईँको ट्रान्स लेस्बियन कपाल हुनसक्छ, ट्रान्स मेन कपाल हुनसक्छ, त्यो जो कोही तिम्रो म्यारिज इक्वालिटी भनेको तपाईँले चाहेको व्यक्तिसँग चाहिँ विवाह गर्न पाउनु पर्यो, त्यति नै हो।
उहुँ। ओके। ओके, जस्तो अब यस्ता खालका विवाहहरू एकदमै धेरै बढी पनि रहेका छन् होइन?
हो
जस्तो तपाईँलाई मैले अघि नै सुरुमा पनि भनेको थिएँ, स्ट्रक्चर सबै चेन्ज भएको छ, राम्री मेकअप गरेर ड्रेसअप त्यस्तै लगाएर आउनुभएको छ।
हो। हजुर।
सो सर्जरी गर्ने भन्ने हुन्छ क्या होइन, त्यो बारे चाहिँ मेन्टालिटी छ कि छैन अब चाहिँ ठ्याक्कै तपाईँको?
अनेस्टली भन्दा मेरो चाहिँ छैन होइन। तर हाम्रो समुदायमा चाहिँ एकदमै छिटो गर्ने छ होइन, त्यो आफ्नो इच्छा पनि हो, त्यसरी खुसी हुन्छ भने।
हो हो हो। उहुँ,
तर विचार गरेर गर्नुपर्छ भन्छु म। अब सबै चिज गर्नुपर्छ अफकोर्स, आफूलाई कम्फर्टेबल जसरी हुन्छ त्यसरी गर्ने हो।
उहुँ।
मेरो चाहिँ अहिले नै चाहिँ छैन, let take time, of course पछि त गर्छु, तर अब अलिकति टाइम चाहिँ लाग्छ त्यस।
तपाईँ त अहिलेसम्म पनि त आइडेन्टिटी त मेलकै छ नि होइन?
मेरो डकुमेन्टहरूमा चाहिँ त्यस्तो छ, मेलकै छ।
मेलकै छ।
अब अफिसियली त अफिसमा त त्यो बुझ्ने हुन्छ, त्यो बनाइहाल्छ। अहिले म त्यसमै कम्फर्टेबल छु, ठिकै छ मलाई, त्यसले काम चलिरहेको छ।
ओके। अब फिमेलको चाहिँ कहिले होला त? अब जस्तो नागरिकताहरूको लागि कति धेरै लडाइँ गरिराख्नु भएको त्यो परिप्रेक्ष्य हामी देखिरहेका हुन्छौँ होइन?
हजुर। हो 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 हो
सो तपाईँको चाहिँ के छ अब फिमेलको लागि चाहिँ आफूले लड्नुपर्ने अथवा अरूको लागि त तपाईँ लडिदिनु भएको छ, अब त आफ्नै लागि पनि त लड्नु पऱ्यो नि।
हो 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 हो। अब अनेस्टली भन्नुपर्दा मेरो लागि चाहिँ अहिले आवश्यकता परेको छैन, तर समुदायको जुन लडाइँ परेको छ त्यसमा चाहिँ म फेरि म पनि एउटा पात्र हो जुन लड्नको लागि म तयार, लडिदिनको लागि तयार छु समुदायको लड्नको लागि होइन, समुदाय परिवर्तनको लागि।
उहुँ, उहुँ,
कस्तो छ भने जस्तै कतिले चाहिँ फिमेलको नागरिकतामा कम्फर्टेबल छ, कतिजना चाहिँ ओदर्समा, तेस्रो लिङ्गी भनौँ अथवा अदर्सको क्याटेगोरीमा कम्फर्टेबल छ।
उम्, उम्, उम्,
यो चाहिँ नितान्त नागरिकता पाउने कुरामा अहिले कति डिबेटहरू पनि भइरहेको छ, जस्तै किन केटीले केटाको नागरिकता, किन केटाले केटीको भन्ने जुन ननसेन्स कुराहरू भइरहेको छ, त्यो चाहिँ एकदम इलोजिकल कुरा हो कि, र ह्युमन राइट्सको एगेन्स्ट भन्छु म, त्यो चाहिँ एगेन्स्टमा हो।
उहुँ, उहुँ,
कोही व्यक्तिले आफूले चाहेको अनुसार नागरिकता पाउनु किन पाउँदैन होइन?
उहुँ, उहुँ।
कतिजनाले त्यसरी नै उसको आफ्नो लाइफलाई प्रेजेन्ट गर्नु मन होला नि त होइन।
हो, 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 हो।
यो भनेको चाहिँ मानव अधिकार हनन हो होइन।
उहुँ,
यसमा जसरी अहिले जे भनौँ न, कतिले चाहिँ अदर्सको मात्रै निकाल्नुपर्छ भनेर चाहिँ कतिले फिमेलको मात्रै निकाल्नु, त्यो एकदम ननसेन्स कुरा हो, आफ्नो इच्छाको कुरा हो।
उहुँ,
र हाम्रो समुदायमा कस्तो फेरि एउटा के भन्छ मिसकन्सेप्ट भयो भने कतिले चाहिँ म सर्जरी गर्नु साथै मैले फिमेलकै निकाल्नुपर्छ भन्ने, अनि कतिले चाहिँ मैले सर्जरी गरिसकेँ मैले किन नपाउने, मैले फिमेलको नम्बर, ओके तिमी आफ्नो बारेमा मात्रै बोल, अरूको बारेमा नबोल होइन, किन बोल्नु होइन।
उम्, उहुँ, उहुँ,
तिमीलाई फिमेलको नागरिकता निकाल्नु मन छ तिमी निकाल, ओके तिमीलाई सर्जरी गर, तिमीलाई जसरी मन लाग्छ गर, तर कति त सर्जरी नगरेकोहरू पनि त हुन्छ नि त बाबा होइन। कति जो सर्जरी नगरेकोलाई फिमेलको नागरिकता निकाल्न चाहेको होला होइन।
उम्, उहुँ,
त्यो चाहिँ एकअर्कोमा कहिलेकाहीँ आफ्नो अधिकार स्वतन्त्रता खोज्दा खोज्दै अरूको स्वतन्त्रताको हनन पनि भइरहेको छ कहीँ कतै चाहिँ।
उहुँ,
यो चाहिँ सबै हाम्रो समुदायको मान्छेहरूले बुझ्नुपर्छ, बुझिदिनुपर्छ कि कतिले फिमेलको सर्जरी गरेर निकाल्नु खोज्छ, कतिले सर्जरी नगरिकन निकाल्नु खोज्छ। फेरि सर्जरी गरेको चाहिँ सबै प्योर केटी, सर्जरी नगरेको हर्मोन नखाएको चाहिँ केटा नक्कली तेस्रो लिङ्गी भन्छ नि कतिले त, एकदमै गलत हो यो, हाम्रो समुदायमा छ, धेरै छ।
उम्, उम्, उम्। हो, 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 हो।
अनि कतिको चाहिँ के छ भने ल मैले सर्जरी गरिसकेँ, म अब नाङ्गै भइदिन्छु, मैले सबै अधिकार पाउनु, नो, तिमी नाङ्गिय जसुकै तर आफ्नो ठाउँमा नाङ्गिय।
उम्,
त्यो अरूलाई जस्तै यो एक्चुली हिजरा कल्चरमा बढी हुन्छ यो चाहिँ है, हिजरा कल्चरमा बढी हुन्छ यो हिजरा छक्का भन्ने शब्दहरू जुन गालीको रूपमा छ, छक्का चाहिँ एउटा गालीकै रूपमा हो पहिलेबाटै, तर हिजरा भन्ने चाहिँ एउटा कल्चर हो वास्तवमा है, हिजरा कल्चर हो।
उम्, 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 उहुँ,
अनि हिजरामा चाहिँ कस्तो हुन्छ भने बधाई टोली प्रायः जस्तो हुन्छ होइन, अनि एकदम स्ट्रिक्ट हुन्छ त्यहाँको रुल्सहरू, ठिक छ उनीहरूमा सीमित राख्यो, उनीहरू खुसी छ भने ठिक छ।
उम्,
तर कतिमा चाहिँ कस्तो हुन्छ भने त्यो बधाई टोलीमा जाँदाखेरि चाहिँ तल तल काटेको अथवा माथि लगाएको भएन भने चाहिँ त्यो नक्कली हिजरा हो भन्ने।
उम्, उम्,
हिजरा भनेको नितान्त एउटा संस्कार, एउटा कल्चर रिचुअल हो, त्यसलाई मान्छेले कसरी मान्ने अथवा कसरी आफ्नो प्रेजेन्ट गर्ने, त्यसमा चाहिँ फेरि मानव अधिकार हनन एकदमै भएको देख्छु क्या म चाहिँ।
उम्, उम्।
जस्तै
ए भनेपछि हिजडा भने पनि फेरि छुट्टै हो?
छुट्टै हो वास्तवमा, मान्छेले यो गालीको रूपमा लिन्छ, तर एकदमै यो सम्मानजनक कुरा हो कि।
ओ लिन्छ हो, हो।
जस्तै हिजडा भनेको कस्तो भने जस्तै अनि इन्डियामा ब्रिटिसको जुन राज्य आउनुभन्दा अगाडि जुन त्यहाँको राज परिवारले चाहिँ के गर्थ्यो भन्दाखेरि तपाईँको यो हिजरा भन्ने चाहिँ एउटा पद हो, जस्तै अहिले मन्त्री प्रधानमन्त्री भनेको जस्तै नै हो कि राष्ट्रपति भनेको एकदमै उच्च उच्च दर्जाको ऊ हो कि पद हो हिजरा भनेको, जसमा चाहिँ एकदमै ट्यालेन्टेड मान्छेहरूलाई त्यसको डिजाइनदेखि लिएर स्टाइलिसदेखि लिएर नाच्ने गाउनेमा चाहिँ त्यो राखिन्थ्यो त्यसरी होइन, त्यो पद दिइन्थ्यो।
पद। ओके ओके। उहुँ, उहुँ, उहुँ,
तर पछिबाट कस्तो भने ब्रिटिसको राज्य आएपछि ब्रिटिसले त्यो इन्डिया कल्चर, खास यो हिजरा कल्चर चाहिँ इन्डियाको हाम्रो पुर्खा भनौँ मानौँ न त्यसरी आएको छ।
उहुँ, उहुँ,
अनि त्यसमा चाहिँ पछिबाट उनीहरूले 600-700जना हिजराहरूलाई चाहिँ, दरबारको हिजराहरूलाई चाहिँ सबैलाई काटेर भाग्ने भागिहाल्यो अलिअलि, सबलाई काटेर पुरै रगतको भेल बगाएको थियो कि त्यो टाइममा।
उम्, ओहो! उम्,
अनि त्यसपछि अब के गर्ने त होइन, राजपरिवारले त त्यसरी आफ्नो सबै जिन्दगी नै सक्यो, अब त्यत्रो वर्षौँबाट बसिरहेको भनेको चाहिँ बाँच्ने, आफ्नो बाँच्ने आधार बनाउनको लागि चाहिँ नाच्ने गाउने होइन, अरूलाई बधाई टोलीमा बधाईमा जाने चाहिँ त्यो त्यहाँबाट त्यो कल्चर चाहिँ डेभलप भएको हो कि।
उहुँ, उहुँ, उहुँ। जस्तो अब ठ्याक्कै मैले तपाईँको कुरा काटिहालेँ, जस्तो तेस्रो लिङ्गीहरू होइन, LGBTIQAमा जो पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ लाइक समाजले चाहिँ सेक्स वर्करको रूपमा मात्रै लिन्छ क्या होइन।
हो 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 हो।
जस्तो अहिले पनि कसैलाई गाली गर्नु पऱ्यो भने रत्न पार्कमा हिँड्ने डट डट डट, नयाँ बस पार्कमा हिँड्ने डट डट डट, त्यो टाइपको चाहिँ एकदम धेरै सुनिरहेका हुन्छौँ क्या। किन तेस्रो लिङ्गी महिलालाई नै यसरी भन्छन् होइन, र त्यसको विरुद्धमा तपाईँहरू आवाज किन उठाउनुहुन्न, र साँच्चै रत्न पार्क र नयाँ बस पार्कको एरियामा मात्रै तपाईँहरूको कम्युनिटीको मान्छेहरू चाहिँ किन भेटिनुहुन्छ होला?
वेल, यस्तो छ, फर्स्टमा चाहिँ मान्छेले के बुझ्नु पऱ्यो भने sex work is a work भन्ने बुझ्नु पऱ्यो है।
उहुँ,
अर्को कुरा भनेको अब हाम्रो केसमा ट्रान्स वुमेन्सहरू किन बढी बाटोमा देखिन्छ भन्ने कुरामा है, सानो स्टोरीबाट, जस्तै म जन्मिएँ, म हुर्केँ, अथवा कोही जन्मियो हुर्क्यो अनि उसलाई पछि कट्टु दौरा सुरुवाल लगाइदिने ठाउँमा उसले फ्रक लाउन थाल्यो।
उहुँ, उहुँ,
13-14 वर्षपछि उसलाई म यो हो भनेर खुल्न खोज्छ, किनभने त्यो उमेर भनेको एकदमै आफूलाई एक्सप्लोर गर्ने उमेर हो नि त।
उहुँ। हो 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 हो।
त्यो टाइममा चाहिँ के गरिदिन्छ भने त छक्का हिजरा भनेर घरबाट निकालिदिन्छ, अथवा कतिले चाहिँ काउन्सिलिङ गर्नेमा कतिले डक्टरहरूलाई देखाउन थाल्छ, कतिले धामी झाँक्रीमा जान थाल्छ, सफोकेसन हुन थाल्छ, लगाउन दिँदैन, चुरी टिका लगाउन दिँदैन धेरैको केसमा होइन।
उहुँ, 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 उहुँ,
अनि त्यसपछि के गर्छ, आफ्नो समुदायसँग इङ्गेज हुनु खोज्दा खोज्दै के गर्छ भने त कि त केटा हु, केटा मर्द हु, नभए चाहिँ घरबाट निस्की।
उम्, उम्,
अफकोर्स त्यो जिउँदो लास त कसलाई जिउनु मन हुन्छ र होइन, मरिमरि कसैलाई जिउन मन हुन्छ?
उम्, उम्।
त्यो जिउँदो लास कसैले जबरजस्ती, जस्तै तपाईँलाई कसैले त केटीसँग बिहा गर, तपाईँको लागि त एकदमै अप्ठ्यारो कठिन कुरा हो नि त होइन।
एक्ज्याक्टली, एक्ज्याक्टली।
अनि बिहा गर त घरमा कि त केटा बस, नभए घरबाट निकाल भने चाहिँ घरबाट निकालिदिन्छ।
उहुँ,
घरबाट निकालेपछि के गर्ने, त्यो ट्रान्स वुमन, त्यो तेस्रो सानो बच्चाले के गर्छ, भोको पेट त मर्नु सक्दैन नि त कोही पनि।
उहुँ।
अफकोर्स बाँच्नको लागि केही खोज्छ नि त, बाँच्ने आधार के हो भन्दाखेरि चाहिँ मर्नुभन्दा, जिउँदो लास भएर मर्नुभन्दा, अथवा सास बिनाको लास भएर अर्थहीन भएर मर्नुभन्दा म बाँच्नको लागि केही आधार खोज्छु भनेर आउँछ आफ्नो समुदायमा।
सक्दैन। उहुँ,
अब समुदायमा आइसकेपछि रोजगार कसले दिने त? अनि फेरि देखावटी चाहिँ कसो गर्छ भने यो वरिपरिको मान्छेले, अस्ति मैले यो झापाको केसमा एकदमै तपाईँले पनि सायद देख्नुभयो होला, म तँलाई जागिर दिन्छु लु आइज नमाग भने, मुखले बोले जस्तो हुँदैन बाबा, भोलि जाओस्।
उहुँ, उहुँ। हुँदैन, हो हो।
जस्तै हिजो तपाईँले दिएको इन्टरभ्यूमा, तपाईँले लिएको इन्टरभ्यूमा कस्तो राम्रो इक्जाम्पल हेर्नु न, केमा काम गर्नुहुन्छ अरे उसले, उहाँले लोसे महलमा।
उहुँ, उहुँ। उसमा के अरे लोछे मलमा।
म यहीँबाट यदि हेर्दै हुनुहुन्छ भने प्लिज लोसे महलको को म्यानेजर, त्यो ग्रुप जो को टिम छ उहाँलाई एकदमै धन्यवाद भन्छु।
उम्,
हो त्यो हो, त्यो हो, उहाँले गरेको सपोर्ट त्यसलाई हो।
उम्, उम्,
रोजगार दिन्छ, हेर्नु नसक्ने रहेछ त, 12-13 घन्टाको ऊ हाउस किपिङमा राम्रो काम गरिरहेको छ त, हो कि भन्नु न।
उहुँ। हो हो हो।
अनि ऊ कस्तो सो ह्याप्पी के हुन्छ नि, म एकदमै ह्याप्पी छु मम्मी आफ्नो काममा, एक्चुली मलाई यस्तो रेस्पेक्ट गर्छ मम्मी मम्मी भन्छ, I'm super happy with my work भन्छ।
उहुँ, उम्।
हो त्यस्तै ठाउँ हुनु पऱ्यो होइन। अनि किन
तपाईँहरूलाई त काम गर्ने ठाउँमा पनि त्यो नजर नै अर्कै छ क्या।
न एक त ठाउँ दिँदैन, दिइहाले पनि त्यो एकदमै त्यो दया खालको नो त इक्वालिटी हुनु पऱ्यो नि त।
दिँदैन। हो हो हो।
काम गर्ने ठाउँ भनेको कस्तो भने तपाईँले सेफ जोन हो कि मान्छेलाई सेफ फिल हुनुपर्छ काम गर्नको लागि।
उम्, उहुँ, उहुँ,
अनि डोमिनेट डिस्क्रिमिनेसन हुन्छ। अनि घरबाट निस्किँदा बाँच्ने आधार चाहिँ के गर्छ भने लास्ट अप्सन्स भनेको चाहिँ त्यही हो, सेक्स वर्क नै हो।
उम्।
अनि राम्रो शिक्षा, अब रोजगार गर्नको लागि पनि के हुन्छ, घरबाट निकालिसकेको छ, राम्रो शिक्षा पाएको हुँदैन, नागरिकता झिक्नु पर्दा अहिले कस्तो कन्ट्रोभर्सी गर्छ, कतिले भनिदिन्छ मैले जस्तो सर्जरी गरेर आइदिएँ भन्छ, कतिले सर्जरी गरेर आइज भन्छ, कतिले दिँदिनँ भन्छ, अहिले मन्त्रालयबाट रोकिरहेको छ होइन।
सक्यो। हुँदैन। उहुँ, उम्, उम्, उहुँ,
भनेपछि कहाँ जाने त? यो त राज्यकै नागरिकता हो नि त। भोको पेटले जिउँदो लास भएर मर्न सक्दैन, भोकै मर्न सक्दैन, केपीले पाल्दैन, प्रचण्डले पाल्दैन होइन, देउबाले पाल्दैन।
उम्, उहुँ, उहुँ।
अस्ति पराक्रम राणाले त्यो भनेको क्वेसनमा तपाईँले पनि देख्नुभयो होला, केपीले के भन्नु, सबैले बाँच्न चाहिँ पाउनुपर्छ।
हो हो हो।
तर के हो एलजिबी भनेर त होइन, हो त्यस्तो छ हाम्रो नेतृत्व गर्ने मान्छे त्यस्तोले प्रधानमन्त्रीको प्रधानमन्त्री एलजिबिटिआइक्यू थाहा छैन, बुढा मान्छे थाहा छैन भने आउनु पऱ्यो नि त सिक्न, बिडिएस आऊ मसँग भेट, म तिमीलाई ओरिएन्टेसन फ्रीमा ओरिएन्टेसन दिन्छु नि बरु होइन।
उहुँ। प्रधानमन्त्रीज्यूको एन्सर है। थाहा छैन। हो, हो, हो। Oh my God.
अब तिम्रो प्रधानमन्त्रीको थोरै होला भन्नाले I mean भत्ताहरू खान्न, म चोरी चाकरी गर्ने यस्तोहरू भनेर भन्छ नि होइन, बरु म फ्रीमा दिन्छु, फ्री अफ कस्ट है। म एकदम ओल्ड,
प्रधानमन्त्रीजीलाई फ्री अफ कस्टमा तपाईँ सिकाउने।
म प्रधानमन्त्रीलाई फ्रीमा अथवा मन्त्रालयको जो होस्, संसद होस्, जो संसदमा पनि बोल्छ नि को कोले यो गर त्यो गर, प्लिज संसदज्यूहरू, मन्त्री, प्रधानमन्त्री को को हुनुहुन्छ, वडा कार्यालयको को को हुनुहुन्छ, त्यस्तो नबुझ्ने अथवा नबुझेको, प्लिज म फ्री अफ कस्ट एकदमै राम्रो ओरिएन्टेसन क्लास तपाईँलाई दिनैपछि 1 घन्टा भए पनि होइन।
अँ, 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 अहँ, उहुँ, उम्,
एक्चुली सिक्नुपर्छ कि सिक्नुपर्छ, नेतृत्व गर्ने मान्छेले सिक्नुपर्छ।
हो।
एटलिस्ट नबुझेको हो, सबै कुरामा ज्ञान हुँदैन मलाई थाहा छ, तर बुझ्ने कोसिस त गर्नु पर्यो नि त बाबा।
तर तपाईँहरूलाई त यो राज्यले पनि एक्सेप्ट गरिराख्नु भएको छैन क्या। हेर्नु त प्रधानमन्त्रीजीले पनि के हो LGBTIQA भनेको भनेर तपाईँहरूलाई प्रश्न गर्नुहुन्छ भने तपाईँहरूले न्याय चाहिँ कहाँ गएर पाउनुहुन्छ क्या?
हो हो प्रश्न ती छ कि प्रश्न ती छ।
अँ।
नेतृत्व, देशको नेतृत्व गर्ने त्यस्तो गर्छ र हामीलाई दिनैपछि हाम्रो हत्या गरिरहेको छ कि हाम्रो दिनैपछि हत्या गर्ने भनेको चाहिँ मन्त्री, प्रधानमन्त्री, संसद को को छ। फेरि केही केही मान्छेहरू बुझ्ने पनि छ, तर एक दुईजनाले मात्रै बुझेर हुँदैन।
उहुँ,
एटलिस्ट बाबा बुझेको छैन भने बुझ्ने कोसिस गर न, बुझ्ने कोसिस गर।
उम्,
जसमा लाली पाउडर गऱ्यो भने म तिमीलाई देखाउनुको लागि मात्रै होइन नि, यो त मेरो आफ्नो नेतृत्व हो, नेतृत्व गरेको हो, मैले आफूलाई मेरो भनौँ न मेरो भावी पुस्तालाई देखाएको बाटो हो अथवा समुदायलाई किन यतिको आइरहेको छ भने क्युरियोसिटी त हुनुपर्ने नि त होइन, भएर पनि इग्नोर गरिदिने कि।
उहुँ, उहुँ, उहुँ,
त्यही भएर यो राज्यले दिनैपछि हामीलाई हाम्रो आत्महत्या गरिरहेको छ। र जो समाजको केही व्यक्तिहरू भन्छ नि, जस्तै कतिले बिचरा जस्तै रोडमा सङ्घर्ष गरिरहेको हुन्छ आफ्नो जीविकोपार्जन गर्नको लागि, पुलिसले खेद्छ होइन, पुलिसले खेद्छ, मान्छेले के के भन्छ, हाँस्छ, हाँसोको पात्र बनाउँछ।
उहुँ, उहुँ,
को तेस्रो लिङ्गी महिलालाई चाहिँ, को सेक्स वर्करलाई चाहिँ मान्छे त मान्छे नै हो नि त, ऊ पनि मान्छे त मान्छे हो नि, उसलाई पनि दुख्छ, उसलाई पनि पोल्छ।
उहुँ, उहुँ, उहुँ,
तपाईँ सुत्ने बेलामा, तपाईँ नर्मली कति बजे 10-11 बजी सुत्छ हो, तपाईँ सुत्ने बेलामा कुन चाहिँ मान्छेलाई बाध्यता बिना चाहिँ रोडमा उभिएर बस्छ होला त?
उहुँ। सुतिन्छ हो।
धुलो धुवाँ खाएर दुनियाँको न कस्तो कस्तो मान्छेहरू आउँछ, कसैलाई रहर होला त बाबा?
उम्, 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 उम्,
त्यो लोज यसो बेसिक सेन्स हुनु पर्दैन त्यति। तर पनि के मान्छेलाई यिनीहरू त हुन्छ नि सेक्सुअली एकदम धेरै एक्टिभ हुन्छ, उनीहरूलाई बढी सेक्स चाहिन्छ होइन, मैले यिनीहरू बढी सेक्स चाहिएरै रोडमा उभिएको अथवा यिनीहरू ओ कमन, उनीहरू जीविकोपार्जन गर्नको लागि आएको, उनीहरूले आफ्नो जीवन बचाउनको लागि, आफ्नो बाँच्नको लागि आइरहेको छ नि त, आफ्नो जीविकोपार्जन गर्नको लागि।
उम्, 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 उम्,
कसलाई चाहिँ सुत्ने बेला, अरू सुत्ने बेला उसलाई पनि त निन्द्रा लाग्छ होला नि त, 9 बजे 10 बजे उसलाई पनि निन्द्रा लाग्छ होला, उसलाई पनि गल्छ होला, सुत्नु मन होला, अनि उसलाई रोडमा ठिङ्गा उभिनु त्यो कसलाई रहर होला त?
उहुँ, उहुँ,
यो बुझ्नुपर्छ राज्यले। म चाहिँ के भन्छु भने राज्यले सेक्स वर्कलाई पनि सकेसम्म व्यवस्थित गर्दा चाहिँ राम्रो होइन, कि त व्यवस्थित गर्दैन भने सबैलाई व्यवस्था गरोस्, कि त व्यवस्थित बनाओस् सेक्स वर्कलाई होइन, बरु करहरू लियोस्, व्यवस्थित ढङ्गबाट गरोस्, होइन भने सबैलाई रोजगार फेरि एक्सक्युज जस्तो हुन्छ क्या, खास भनिरहँदा बाहना गरेको होला।
उहुँ, उम्, उम्,
अब बाहना चाहिँ कहाँबाट कसरी होइन भने म कसरी पुष्टि गर्छु भने मैले अघि पनि भने स्कुलमा गए पनि परिवारको एक्सेप्ट भइहाले पनि स्कुलमा राम्रो इन्भाइरोमेन्ट हुँदैन बाबा।
उहुँ, उहुँ। एक्ज्याक्टली हुँदैन।
प्रिन्सिपलले हेला गर्छ, मेरै टिचरहरूले मलाई भन्थ्यो कान्छी कान्छी है छोरी मान्छे है थक्का हिजो त्यो साथीहरूबाट हुन्छ।
उम्,
तपाईँ सबै भेडाको बथानमा एउटा बकुल्ला त नराम्रै देख्छ नि त, नराम्रै भन्छ।
उम्, उम्।
अनि फेरि म आफूलाई एक्सेप्ट गर्दा गर्दै पनि यदि कसै 100जनाले मलाई त नराम्रो नराम्रो भन्दा म आफूलाई फिल हुँदा अब म नराम्रै हो क्या हो, एक्ज्याक्टली मेन्टली एकदम असर परिरहेको छ।
मेन्टल्ली पनि आफ्नो त्यस्तै भइसकेको हुन्छ होइन? ओके।
अनि त्यो पढ्ने वातावरण हुँदैन एक है। सेक्स वर्कर किन हुन्छ?
उहुँ,
राम्रो शिक्षा राम्रो लिन पाएन, अनि ठुलो भएपछि नागरिकता पाएन होइन, अनि काम गर्ने ठाउँमा इनकेस गइहाल्यो झुकेर भने पनि त्यहाँ राम्रो इक्वल त्यो अपर्च्युनिटी दिँदैन, अथवा त्यहाँ हेला गरिन्छ, हेलाको दृष्टिले हेरिन्छ।
उहुँ, उहुँ। पाएन। उहुँ, उहुँ,
अनि त्यसपछि जागिर त अब त पाउने कुरै, अब तपाईँ अहिले सरकारी निकायमा लोकसेवामा जस्तो कुरामा छुट्याइँदैन।
उहुँ, उम्,
अस्ति भर्खरै म टियुमा गइरहेको थिएँ हिजो भर्खरै मेरो त्यो सर्टिफिकेट झिक्नको लागि, त्यसमा मलाई पालाक पिलिक पालाक पिलिक हेरिरहेको सबैले भने अलिकति इम्बारेस अफकोर्स फिल हुन्छ नि, तर हेर्दैमा फेरि हेर्दैमा कसरी तँलाई बुली कसरी तँलाई हेला भन्ने होला, तर हेर्ने पनि कसरी हेर्ने भन्ने हुन्छ नि गएर हेर्नुमा र यसरी हेर्नुमा त त्यस्तो डिफ्रेन्ट नि त, डिफ्रेन्ट थिङ नि त होइन।
उहुँ। ओहो। उम्, उम्, उहुँ, उहुँ, उहुँ।
हो त्यसरी मान्छेले एकदम डोमिनेन्ट हाँसोको पात्र गर्ने, अब यसरी हेरेको हेरेको नै बाबा WHO जस्तो मान्छेले 14 सेकेन्डभन्दा धेरै हेऱ्यो भने के हुन्छ? त्यो यौन शोषण हुन्छ, कानुन लाग्छ, त्यस्तो स्ट्रिक्ट छ ग्लोबली, त्यस्तो राइट छ भने त नेपालमा छैन।
हो। उहुँ, उहुँ,
अनि फेरि नेपालमा केही धाराहरूमा लेखिएको छ यो इक्वालिटीको लागि, देखावटीको लागि, तर प्र्याक्टिकली चाहिँ छैन, एकदमै गाह्रो।
उम्, उम्, छैन।
शिक्षामा छैन, स्वास्थ्यमा राम्रो छैन। ए ओके, एउटा इन्सिडेन्ट अस्ति भर्खरै धेरै देख्नुभयो होला, एकजना सर्जरी गरेको भन्ने नेपालमै पहिलोचोटि टिचिङ हस्पिटलमा तलको पेनिस भजाइनाको सर्जरी भएको भन्ने कुरामा चाहिँ उहाँलाई चाहिँ म सपोर्ट गर्न गएको थिएँ, उहाँसँगै थिएँ, म उहाँलाई गाइड गर्नु गएको थिएँ।
ए ओके, अँ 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 अँ। उम्, उम्, उम्,
टिचिङ हस्पिटलमा गयौँ, ओपिडी चेन्ज गर्यो, सबैको नाम केही चेन्ज मिस्टेक भयो भने चाहिँ चेन्ज गर्नु मिल्ने भनेर उसको डकुमेन्ट अनुसारको चाहिँ नाम चेन्ज गर भन्यो।
उहुँ, उहुँ,
त्यसो आयो अनि हामी गएको थियौँ, सबैको नर्मल्ली गरिदिइरहेको छ नाम चेन्ज, ओपिडी गर्न ओके तपाईँको नाम के राखौँ भनेर मजाले चेन्ज गरे।
उहुँ,
तर जब हामी गयौँ नाम चेन्ज गर्नको, नाम चेन्ज गर्नु भन्दा तपाईँको डकुमेन्ट ल्याउनुहोस्, के अरे वडा कार्यालयको खै के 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 सिफारिस ल्याउनुहोस्, नाम चेन्ज कमन एउटा नाम चेन्ज गर्नको लागि त्यस्तो छ अवस्था टिचिङ हस्पिटलमा के टिचिङ हस्पिटल।
उम्, उहुँ, उहुँ,
अनि पछिबाट अर्कोले एकजनाले चाहिँ फेरि लाइन मिचेर गइरहेको छ, मेरो पालो तानेर यता आइज कहाँ हो तेरो, म त भोइस रेज गरेँ, म जहाँ पनि म त छोड्दिनँ, यहाँ आइज पछाडि के हामीलाई त्यहाँ हामी भेपेको अब छोड्छु तँलाई भनेर तानेर म त साँच्चै लिटरली, किनभने सुरुमा भनेको सुनेन क्या, तानेर ल आइज पछाडि हाम्रो पछाडि जा भनेको थियो।
उहुँ, उहुँ, उहुँ। ओके। हेपेको? अँ। उम्,
हामीले भोइस रेज चाहिँ गर्नै पर्छ, यदि म गल्ती छुइनँ भन्ने लाग्छ भने र त्यसमा केही लोजिक छ भने चाहिँ हामी त्यो कुरामा चाहिँ भोइस रेज गर्नुपर्छ।
उहुँ, उहुँ,
जहाँ पनि जोसुकै, चाहे बाटोमा हिँड्दा होस्, चाहे सुत्दा होस्, चाहे उठ्दा होस् होइन, त्यो चाहिँ भोइस रेज गर्नुपर्छ।
उहुँ। तपाईँ अब अहिले लिटरली यसरी बोल्दै गर्दाखेरि फेरि कतिपयले सोध्नु पनि होला के, तपाईँ पनि कुनै दिन सडकमा त्यसरी बस्नुपर्ने अवस्था चाहिँ आयो कि आएन?
लकिली अहिलेसम्म त्यस्तो छैन होइन।
उहुँ,
अब प्रायः म भन्छु कसै इच्छा आफ्नो इच्छाएर कसै जान्छ भने राम्रो कुरा होइन, इच्छाले गर्छ it's okay होइन, तर कोही बाध्यताले चाहिँ रोडमा उभिनु नपरोस् भन्छु कि।
उहुँ, उहुँ।
बाध्यताले रोडमा उभिनु जस्तो चिज भनेको कति कठिन कुरा हो है।
हो, हो।
धुलो नराम्रो अफकोर्स लाग्छ, अब नराम्रो लागेर फेरि जीवन पनि त्याग्न सकेको छैन, त्यो एउटा जिउँदो लास बनाइरहेको छ राज्यले होइन।
उसलाई पनि बिचरा नराम्रो त लागिरहेको हुन्छ नि होइन? सकिन्न। उहुँ।
त्यो रोडमा आमा रोडमा कस्तो कस्तो मान्छेहरू आउँछ, कसरी आउँछ, कसरी जिस्काउँछ, कसैलाई हेपी माग्नु मन होला त होइन।
उम्, उहुँ।
अनि मेन्टल हेल्थ त्यसरी नै बिग्रिरहेको हुन्छ, फ्यामिलीसँग एक्सेप्ट गरिरहेको हुँदैन, गाह्रो छ, एकदमै कठिन छ, गाह्रो छ।
ओके। धन्न तपाईँ भाग्यमानी हुनुहुन्छ।
भाग्यमानी, म धेरै भाग्यमानी, मैले फ्यामिलीको सपोर्ट पाएँ, मैले पढ्न पाइरहेको छु, पढिरहेको छु होइन, मैले आफ्नो फिल्डमा काम गर्न पाइरहेको छु, मैले आफ्नो कम्युनिटीलाई बुझाउन पाइरहेको छु।
उहुँ।
मेरो गोल्डन अपर्च्युनिटी हो, मेरो आफ्नो भाग्यको भनौँ न, राम्रो लकी रहेछु त्यो कुरामा चाहिँ।
ओके। अब जस्तो समाजमा अर्को पनि एउटा के अफवाह छ भने जति पनि यो ड्रग्सको केसहरू छ र सँगसँगै एचआइभी सार्ने चाहिँ यो तेस्रो लिङ्गीहरू नै हो होइन, यिनीहरूकै कम्युनिटीले सारिदिन्छ ब्ला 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 जस्ता कुराहरू चाहिँ हामी सुनिरहेका हुन्छौँ। यो बारे पनि अलिकति हामी तपाईँको मुखबाट सुन्न चाहन्छौँ।
वेल, म अब 6-7 वर्ष यही फिल्डमा काम गरेँ यो एचआइभीको प्रिभेन्सनमा।
उहुँ।
यो चाहिँ एउटा गलत धारणा हो। जस्तै अस्तिको तपाईँको यो नेसनल यो तपाईँको डेटा हेर्नुहुन्छ भने यो नेपालभरिमा चाहिँ भक्तपुर जिल्लामा चाहिँ धेरै एचआइभीको सङ्ख्या देखियो, जसमा चाहिँ त्यसको जेन्डर हेर्दाखेरि मेलहरूको धेरै छ है।
उम्, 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 उम्,
अब त्यो कस्तो हुन्छ भने यो चाहिँ खास देखिने भएको रोडमा देखिएकोले अथवा धेरै हाम्रो ट्रान्सहरू मेबी त्यो बाहिर देख्दा सेक्स वर्कर चाहिँ फेरि सबै ठाउँमा हुन्छ है।
ओके।
तपाईँको यो मिडियाको क्षेत्रमा किन होस्, यो अझ यो मोडलिङको क्षेत्रमा, फिल्म इन्डस्ट्रीमा सेक्स वर्कर जो पनि जहाँ पनि हुन्छ कि। अनि फेरि यो सेक्स वर्कलाई हेर्नुहुन्छ भने सेक्स वर्कर धेरै देखेर चाहिँ त्यो यिनीहरूले एचआइभी सार्यो भन्ने मिसकन्सेप्ट छ।
उहुँ।
अनि फेरि किन सेक्स वर्करलाई भन्दाखेरि चाहिँ जस्तै सेक्सबाट मात्रै एचआइभी सर्छ भन्ने गलत धारणा हो कि, सेक्सबाट मात्रै सर्ने होइन नि होइन।
हो, हो।
त्यसको तपाईँको ड्रग्सहरूको युजरहरूको कुराहरू आयो, पछिबाट बच्चा जन्माउँदाको कुराहरू भयो होइन, डक्टरले भन्ने कुरालाई फलो नगर्दाखेरि त्यो धेरै चिजहरूबाट सर्छ।
उहुँ। उहुँ,
त्यही भएर मेन चाहिँ सेक्सबाट मात्रै एचआइभी सर्छ भन्ने कुराले हो।
उहुँ।
अनि अर्को चाहिँ कस्तो छ भने एनल ओरल सेक्स गर्दाखेरि चाहिँ एचआइभी सर्दैन भन्ने खालको मिसकन्सेप्ट छ कि, तर एनल ओरल झनै रिस्की हुन्छ, सर्छ।
उम्, उम्,
र मान्छेले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि कन्डम चाहिँ सकेसम्म लाउनुपर्छ भन्ने खालको प्लिज बुझिदिनु पऱ्यो, कन्डम लाउनुपर्छ भन्ने बुझ्नु पऱ्यो।
उम्, उम्।
अनि अर्को के छ भने जस्तै पेनिस र भजाइना मिक्स हुँदाखेरि चाहिँ त्यसमा सर्दैन, रिस्क कम हुन्छ भने केटा र केटी गर्दाखेरि सर्दैन,
उम्,
हाम्रो कम्युनिटीमा गर्छ सर्छ भन्ने खालको त्यो चाहिँ गलत हो है। अब झनै धेरै त्यसमा चाहिँ किन बढ्यो भन्दाखेरि चाहिँ त्यस्तै गलत धारणाले गर्दाखेरि। अनि फेरि कतिले कन्डम लाउँदाखेरि मलाई मजा आउँदैन भन्ने खालको सिधै सुनिरहेको हुन्छु मैले कतिपय ठाउँमा होइन।
उम्,
तिमीले मजा होइन, तिम्रो लाइफ 10-15 मिनटको इन्जोय मात्रै त होइन नि त, रमाइलो मात्रै त होइन नि त, त्यसरी प्र्याक्टिस गर्नु पऱ्यो। अनि मल्टिपल पार्टनर, सेक्स पार्टनरहरू कतिको हुन्छ होइन। अनि केटाहरूको पनि त कति मल्टिपल पार्टनर हुन्छ नि त, अनि बुढीले चाहिँ अनि धेरै ट्रस्ट गरेर बुढै मात्रै भनेर गरिदिन्छ अनसेफ सेक्स, तर पछिबाट बुढा चाहिँ कतिखेर गएर चिट गरिदिरहेको हुन्छ, अनि कन्डम कहाँ भत्ताभुङ्गा, कन्डम फुट्यो कि कन्डम फ्याँक्यो कि कन्डम अँध्यारो कता के हुन्छ होइन।
एक्ज्याक्टली।
त्यो हुँदाखेरि चाहिँ झनै जस्तै बुढालाई सर ठिक छ, जो गर्नेलाई त लाग्यो के भयो त होइन, उसले आफैले गरेको हो, कसै जबरजस्ती त गरेको होइन, त्यो गर्यो।
ओहो।
अनि पछिबाट के हुन्छ, बुढीलाई सर्छ, बुढीलाई पछि मेबी पछि जन्मिने कतिपय छोराछोरीलाई पनि सारेर जन्मिरहेको हुन्छ। त्यसरी चाहिँ यही मात्रै यहीँ छ भन्ने चाहिँ होइन, सबैबाट सर्छ। अनि प्रोटेक्सन चाहिँ लाउनु पऱ्यो भन्छु। अनि हाम्रो कम्युनिटीको डेटामा हेर्नु चाहिँ एकदमै कम छ, हाम्रो त थोरै हाम्रो समुदायको, तर बाहिर समुदायकै झन् जस्तै केटा र केटीकोमा धेरै आइरहेको छ। तर टाइममा सही ठाउँमा मेडिसिन्सहरू खायो भने चाहिँ, अनि यहीँबाट म भनिदिइहाल्छु, कतिलाई चाहिँ कतिपय ठाउँमा चाहिँ कन्डमहरू नपाइरहेको अथवा कन्डमहरू फुटेको त्यस्तो केसमा, र पछि गरिसकेपछि त ल्या भइसक्यो नि त, त्यस्तो अवस्थामा खाने मेडिसिन्स पनि छ कि। जस्तै पछिबाट चाहिँ थाहा भयो कि ल्या मेरो त्यो पार्टनरलाई चाहिँ एचआइभी रहेछ अथवा एचआइभी थियो कि भन्ने डर भयो अननोन मान्छेहरूलाई भेट्दाखेरि, त्यस्तो केसमा त्यो कतिलाई चाहिँ थाहा नभएर पनि बिचरा त्यत्तिकै अन्जानमा परिरहेको हुन्छ। त्यस्तो बेला चाहिँ तपाईँहरूले पिइपिपी भन्ने मेडिसिन खान सक्नुहुन्छ, पोस्ट एक्सपोजर प्रोफिल्याक्सिस, र अगाडि खान सक्नुहुन्छ प्रेप भन्ने प्री एक्सपोजर प्रोफिल्याक्सिस, त्यो खायो भने पनि मेबी त्यसले पनि सपोर्ट गर्न सक्छ।
ओके।
त्यस्तो भइहाल्यो भने।
तपाईँलाई त कस्तो सबै थाहा छ है मेडिसिनको बारेमा। अब तपाईँ आफै पनि एउटा काउन्सिलिङ गर्ने व्यक्ति भएको हिसाबले होला, जस्तो मेन्टल हेल्थहरू चाहिँ कसरी फ्रेस हुनसक्छ मान्छे भन्ने चाहिँ तपाईँलाई थाहा छ।
हो, हजुर हजुर हजुर,
सो यो अब अहिले डिप्रेसन, एन्जाइटी, त्यसपछि सुसाइड, अब हेर्नु त अस्ति भर्खर मात्रै भक्तपुरमा एउटै दिदीबहिनी 14-15 वर्षको दुईजना दिदीबहिनी एउटै डोरीमा झुन्डेर बित्नु भएको छ।
हो हो ओहो।
ओ my God, कस्तो के तनाव होला क्या। सो यो सुसाइड गर्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ नि, ती व्यक्तिहरू चाहिँ किन सुसाइड गरिरहेछन् होला क्या?
वेल, यस्तो छ, हेर्नुहोस्, तनाव जसलाई पनि हुन्छ, यो फ्याक्ट कुरा हेर्नुहोस्, प्रधानमन्त्री, राजा, महाराजा जसलाई पनि तनाव हुन्छ।
छ एक्ज्याक्टली।
तर तनावलाई चाहिँ के गर्नु पऱ्यो भने तनाव व्यवस्थापन गर्नु पऱ्यो कि कुनै पनि चिज हामीले व्यवस्था नगरेसम्म त्यो राम्रो हुन सक्दैन कि।
तर नि अहिलेको नयाँ जेनेरेसनले यो तनावहरूलाई चाहिँ किन एक्सेप्ट गर्न सकेका छैन क्या, किन सुसाइड रोज्छन्?
हो हो हो। अब कुरा के आउँछ भने जस्तै हाम्रो सोसियल मिडियाले हामीलाई राम्रो चिज पनि दिएको छ, नराम्रो चिज पनि दिएको छ। नराम्रो चिज के भन्नुहुन्छ भने हामीले एकदमै लग्जरी लाइफ देख्छौँ, एकदमै सपनाहरू ठुलो ठुलो देख्छौँ, किन त्यो रिल्सको मात्रै हुन्छ कि त्यो रियल लाइफको हुँदैन, रिल्सको मात्रै हुन्छ। तर हामीले त्यसलाई रियल लाइफ सम्झिन्छौँ अनि हामीले आफूलाई नै एकदमै कमजोर सम्झिने, आफूले आफूलाई जीवनको कुनै पनि खुड्किलोहरू चाहिँ मेरो बन्द भइसकेको छ अथवा मेरो खुड्किलो यति नै हो भन्ने त्यो गलत सोच छ कि होइन। जीवन सबैको कठिन छ, गाह्रो छ, तर त्यसलाई हामीले म्यानेज गर्ने हो। जस्तै म काउन्सिलिङ गर्दा यसरी नै गर्छु कि यो चिजहरू, जस्तै तपाईँलाई कतिपय चिजहरू मन परेको चिजहरू गर्न पाइराख्नु भएको छैन होला, जस्तै सानो सानो कुराहरू, जस्तै फ्यामिली ग्यादरिङको कुराहरू, खाना पकाउँदाखेरि खुसी हुन्छ भने खाना पकाउनुहोस् होइन। तपाईँलाई टिकटक बनाउनु मन लाग्छ भने टिकटक गर्नुहोस् र अरूले के भन्छ भन्ने चिज चाहिँ प्रभाव नगर्नुहोस् कि हो केही त्यसको पनि लिमिट होला होइन, तर त्यो बाहेक चाहिँ तपाईँले आफ्नो लाइफको भरपुर इन्जोय लिने हो है, भरपुर इन्जोय। जस्तै तपाईँले अघि कुरा गर्नुभयो दिदीबहिनीको सुसाइडको कुराहरू, त्यसमा धेरै उसको आफ्नै पीडाहरू थियो होला, तर त्यो पीडालाई ओभरकम गर्ने पनि त केही चिज त थियो होला नि त। जुन चिज समाधानै नहुने त हुँदैन नि त, पुरै नहोला तर आधा त हुन्छ नि त। 100%मा 100 नहोला तर 10%, 20%, 30% गर्दै हामीले ओभरकम गर्ने। जस्तै मेडिटेसन्सहरू, अहिले तपाईँ पनि ओसोमाको एकदमै लभर हो होइन, हो त्यस्तो जाने हो नि त।
ओहो हो।
म पनि खास ओसो जाने, मेडिटेसन्सहरू गर्ने, तपाईँले आफूलाई मनपर्ने चिजहरू खेल्ने अथवा फ्यामिलीसँग एकदमै आफ्नो एकदमै नजिकको मान्छेहरू कुराहरू सेयर गर्ने होइन, त्यो चिजहरू गऱ्यो भने चाहिँ आफूलाई बिस्तारै कम हुँदै जान्छ।
ओके।
त्यही त मलाई हेर्नु न, म 12-13 वर्षकोमा आएर यो समुदायमा यत्रो योगदान दिएर मलाई पनि कठिन थियो होला नि त होइन, मलाई पनि कुनै टर्निङ पोइन्टमा चाहिँ ल लाइफ केही छैन रहेछ भन्ने मलाई पनि त थियो होला नि, तर नो, त्यो एक्सक्युज हो, हाम्रो बहाना हो।
एक्ज्याक्टली।
तिमीले लाइफ जिउनको लागि, जिन्दगी जित्नको लागि, सफलता पाउनको लागि चाहिँ तिमीले आफूलाई ब्यालेन्समा राख्नुपर्छ, लड्नै पर्छ।
लड्नै पर्छ होइन?
तिमीले आफूलाई कमजोर ठान्ने नै होइन, तिमीले लडी नै राख्नुपर्छ। तिमीमा कठोरता आउनुपर्छ। मान्छेले तिमीलाई पागलपन, तिमीमा एकोहोरो भन्छ नै, भन्नै पर्छ मान्छे, तिमी यो त कस्तो पागल, यो त कति मूर्ख, कस्तो एकोहोरो लागेको लागेको छ भने डेडिकेसन, हार्डवर्क हुनैपर्छ। तिमी सानो बच्चादेखि लिएर ठुलोसम्म लाइफको गोल्स भनेको, अनि जीवनमा जे हुन्छ राम्रोकै लागि हुन्छ भनेर सोच्नुपर्छ। जस्तै कुनै चिजमा सफलता नपाएर हतोत्साहित हुन्छ पक्कै एकछिन, तर हामी नो, ठिक छ, यो मेरो लर्निङ लेसन भयो भन्ने जहिले पनि सोच्नु। जस्तै कुनै कुनै मलाई कुनै कुनै म पनि असफल हुन्छु, म पनि सबै सफलै सफल हुँदिनँ, तर त्यो असफलताको बेला चाहिँ मलाई के लाग्छ भने ओके यो चाहिँ मेरो सिक्ने मात्रै टाइम रहेछ, मेरो क्लास मात्रै रहेछ, अब एक्जाम दिनु फेरि नेक्स्ट टाइम दिन्छु होइन, म त्यसरी लिन्छु कि। जस्तै यो मेरो क्लास रहेछ यति टाइमको चाहिँ मैले क्लास पढेँ होइन, मैले सिकेँ, नेक्स्ट टाइम इक्जामको लागि म प्रिपेयर भएँ भनेर ट्युसन क्लास जस्तो लाग्छ मलाई।
ओके, अब यस्तो ट्यालेन्ट मान्छे तपाईँ होइन, दर्शकहरूको लागि केही सायरी, केही गीत अथवा केही एक्स्ट्रा अर्डिनरी केही गर्न सक्नुहुन्छ?
हजुर। केही पनि छैन मेरो त्यस्तो, म चाहिँ होइन सायरीहरूमा त्यस्तो जान्दिनँ, तर मान्छेलाई के हुन्छ भने तिमीलाई कसैले विभेद गर्दैछ भने, कसैले कमजोर ठान्दैछ भने, अथवा तिमीलाई कुनै नाम उपनामले सम्बोधन गर्दैछ भने त्यो तिम्रो पहिचान होइन, त्यो जो मान्छे भन्ने मान्छेको चाहिँ पहिचान हो।
ओके।
तिम्रो पहिचान तिमीले बनाउने हो, तिमीले बनाउँदैछौ, अझै पनि बनाउँदैछौ, र मान्छेले भनेको उपनाममा तिमी बाँच्नुपर्छ भन्ने छैन। अनि अर्को चिज भनेको उसको पहिचान हो, त्यो पहिचान रहन देऊ, उसले आफैलाई चिन्छ त्यसले। र अर्को अघि ड्रग्सहरूको कुरामा चाहिँ अघि कुरा गर्नुभएको थियो, त्यसमा चाहिँ हाम्रो समुदायको मान्छेहरू पनि धेरै त्योमा एडिक्सन्स लागेको छ होइन।
ओके। हो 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 हो।
कुनै चिज हामीले खाइँदैछ भने हामीले पो खाने हो त, हामीले पो त पचाउने हो त होइन, तर हामीले खाएको चिजले चाहिँ हामीलाई नखाओस् कि होइन। यो जीवनको तपाईँको यो महत्त्वपूर्ण यो अवसर हो, यसलाई भरपुर इन्जोय गर्नुहोस्, यसको मजा लुट्नुहोस्।
हो हो।
अनि त्यो खाने चिज होइन होइन, धेरै कतिजनाले खान्छ, अब मेबी उहाँहरूलाई लाग्न सक्छ म सही नै छु आफ्नो ठाउँमा, हो तपाईँ सही हो, एक पोइन्टमा ठिक हो, सही हो, तपाईँको जीवन जसरी जिउनु भयो नि तपाईँ जिउनु हो, तर त्यसको फाइदा के त होइन? स्वास्थ्यमा असर गर्नु, ए फाइदा न त्यसले तपाईँको पैसा एउटा कमजोर बनायो, पैसा कति महँगो छ अरे मैले सुनेको, मलाई थाहा छैन, म किनेको छैन होइन। एक त पैसा नाश भयो, एउटा समय नाश भयो, त्यो खाएपछि कहिले उठ्ने थाहा छैन। अर्को भनेको तपाईँको स्वास्थ्यमा खराब गयो, अनि फ्यामिली बिग्रियो, तपाईँको सम्बन्ध बिग्रियो भनेपछि फाइदा के रहेछ त भनेपछि 4-5 वटा तपाईँको बेफाइदै मात्रै देखिसकेँ मैले हेर्दाखेरि भने फाइदा केही छैन।
फ्यामिली बिग्रियो।
जो कोहीलाई पनि, हाम्रो कम्युनिटीलाई मात्रै होइन, अझ यो स्पेसली यो काठमाडौँमा धेरै चल्ने भने चाहिँ गाँजा चल्छ क्या एकदमै। मैले पाएको रिसर्च एक्चुली म यो अस्ति हिजरा कल्चरको मैले रिसर्च गरिरहेको छु, त्यसमा चाहिँ एकदमै डिपली जाँदाखेरि चाहिँ म त्यस्तो पाएँ कि त्यही भएर गाँजाको सानो सानो बच्चाहरू नि खाइदिने क्या, त्यो 10-11 वर्षकोले ल गाँजा तान्दै हिँड्ने, गाँजा चाहिँ यो त्यो मलाई त्यो कस्तो नमजा लाग्यो हुन्छ नि। खाए पनि मेबी खाँदा त मलाई थाहा भएन त्यसको साइड इफेक्ट के हुन्छ, तर लिमिटमा खाइदिनु पऱ्यो होइन। त्यो टाइम आउँछ, त्यो उमेर सानो बच्चाहरूदेखि ठुलोसम्म खाएर रालफाली हुने, आफ्नो जिन्दगीको त्यो गोल्सहरू भुल्ने, त्यसले चाहिँ समाजलाई नै बिगार्छ भन्छ एक हिसाबले। मैले हामी सबै प्रोडक्टिभ हुनु पऱ्यो नि त। अझै हर्क सामानले गरेको छ श्रमदान कति राम्रो कुरा हो नि त होइन। त्यसले खोर्सानी कस्तो राम्रो हेर्नु न, कस्तो राम्रो बाबा, नखाए पनि तिमी कसै मान्छेले नखाइदिए पनि चराले खानु पाउँछ।
बाटो बाटोमा कहिलेकाहीँ खोर्सानी रोपिदिनुहुन्छ।
त्यो चाहिँ एक्चुअलमा सोसियल वर्क हो कि, बुझ्नुभयो नि।
हो हो।
कुनै चिज अब अरू ठाउँमा जस्तै काठमाडौँ कति ठाउँमा त्यो हावाको लागि एक ठाउँमा ठिक होला, कति त्यो के हो नचिनेको रुखहरू रोप्ने, हावा त आयो त त्यसको फल पनि खानु पाए झनै सुनमा सुगन्ध हुन्छ नि त होइन। अहिले हर्क सामान हेर्नु कति फलफुलहरू रोपेको छ, त्यो खाने चिजहरू, मलाई कस्तो खुसी, आम सो प्राउड। अब कुनै टर्निङ पोइन्टमा चाहिँ फेरि कुनै अलिकति तालमेल नमिलेको हो कि जस्तो पनि लाग्छ कुनै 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 पोइन्टमा, तर ठिक छ, जे भयो उसको इन्टेन्सन नराम्रो छैन भन्ने चाहिँ छ।
एक्ज्याक्टली।
अनि जस्तै हामीले कुनै चिज खाँदा, जस्तै मैले फलफुल खाँदैछु भने मेरो स्वास्थ्य राम्रो होस् भनेर हो नि त होइन, ताकि मेरो स्वास्थ्य बिग्रोस् भनेर त होइन नि त। यो तपाईँको कहिलेकाहीँ जाँड रक्सी ओकेजनली खाँदा पनि ठिक, अघिको कुरामा कहिलेकाहीँ खाँदा ठिकै होला, तर जाँड रक्सीले नै हामीलाई खाइदियो भने त होइन, त्यो जिन्दगीको कुनै अर्थै रहेन नि त।
होइन होइन। सकियो। एक्ज्याक्टली।
त्यो चाहिँ खानुपर्छ, राम्रो चिज चाहिने कुरा चाहिँ भन्ने लाग्छ मलाई।
ओके, अब अन्तमा जिन्दगी चाहिँ के हो जस्तो लाग्छ? जिन्दगीलाई ठ्याक्कै तपाईँको आफ्नो तरिकाबाट परिभाषित गर्नु पर्यो भने what is the life?
एकदमै हार्ड क्वेसन चाहिँ, एकदमै अब इन्डिभिजुअल आफ्नो होला, कता भयो त्यही अनुसार डेफिनेसन आउला होइन। मेरो लागि चाहिँ भन्दाखेरि चाहिँ जिन्दगी एउटा अपर्च्युनिटी हो होइन। अनि यो यात्रामा उतार चढावहरू धेरै हुन्छ र के हो भने तपाईँ दुःख पाएँ, अलिअलि मलाई गाह्रो भयो भनेको चाहिँ त्यो तपाईँको पौष्टिक तत्त्व भन्छु म कि है। कुनै चिजमा तपाईँलाई दुःख भयो, पीडा भयो, कठिन भयो भने त्यो तपाईँको पौष्टिक तत्त्व हो। के को पौष्टिक तत्त्व भन्दाखेरि सफल हुनको लागि आउने पौष्टिक तत्त्व हो र त्यसलाई तपाईँले भरपुर त्यो पौष्टिक तत्त्व लिनै पर्छ। तपाईँ कुनै कतिले जस्तै तपाईँको पनि त कुनै पनि ठाउँमा तपाईँ पनि हन्डा ठोका कति खाएको छ होला, definitely खाएको छ होइन।
Exactly, exactly.
कतिले डोमिनेट गर्ला, त भर्खर आएको भन्ला, त के हो छ्या तेरो बिल्ला होइन, एकदम नराम्रो चिप च्यानल भनिदिएर मलाई पनि भन्थ्यो त चिप, मलाई कतिले भन्थ्यो त बोल्नै नजाने, त कस्तो लाटा छि, लोजिकै छैन त्यो कुरामा, दमै छैन भन्थ्यो। त त्यही मान्छेले अहिले हाई हाई गर्छ भन्दाखेरि निरन्तरता, धैर्यता हुनु पर्यो, डेडिकेसन एकदम लगाव हुनुपर्छ जो कोहीमा पनि। र सहने शक्ति पनि हुनुपर्छ र निरन्तरता चाहिँ छोड्नु हुँदैन। त्यो छोड्यो भने तपाईँको गरिरहेको र सफल भइसकेको आइसकेको चिज पनि हराएर जान्छ। तपाईँ निरन्तरता दिनुपर्छ। मान्छेले के भन्छ, के भनिरहेको छ, के भन्नेवाला छले मतलब गर्दैन। तपाईँको कामले चाहिँ तपाईँले देखायो भने चाहिँ त्यसलाई कसैले पनि हराउन सक्दैन। र कसैले तपाईँलाई पहिचान यो तँ त छ्या कस्तो चिप यो त्यो भन्यो भनेको त्यो उसको पहिचान हो, उसको दिमागले भ्याएको त्यति हो, उसको लेन्स नै त्यस्तो खालको बनेको हो।
एक्ज्याक्टली।
र तपाईँको पहिचान तपाईँलाई थाहा हुनुपर्छ र तपाईँले बनाउनुपर्छ। निरन्तरता हो। कुनै कति मान्छेलाई जस्तै विदेश जान पनि त कति कतिको प्रोसेस 2-3 वर्ष लागिरहेको छ, तर त्यहाँ पुगिसकेपछि आनन्द पनि त बेग्लै छ नि त होइन। अब मैले अस्ति भर्खरै यो लास्ट इयर ब्याचलर कम्प्लिट गरेँ होइन, अनि अहिले मास्टर गरिरहेको छु। त्यसमा मलाई कति कठिन थियो होला, कति भोक निन्द्राहरू पाएर बिहानै उठ्नुमा एकदमै अल्छी छु लेजी, तर पनि गएँ। अहिले मैले सफल पाएँ, सर्टिफिकेट कस्तो आनन्द लाग्छ। त्यही भएर निरन्तरता चाहिँ हुनुपर्छ मान्छेमा, डेडिकेसन हुनुपर्छ। र एकदमै यो गोल्डन अपर्च्युनिटी जिन्दगीलाई भरपुर इन्जोय गर्नै पर्छ। समाज परिवर्तन र यो सोसियल वर्क पनि गर्नुपर्छ हामीले। सोसियल वर्क कस्तोलाई म सोसियल वर्क मान्छु भने नितान्त तपाईँको स्वार्थ बिनाको त्यसलाई सोसियल वर्क भन्छ होइन। मेरो काम पनि मेरो कामलाई पनि म सोसियल वर्क भन्दिनँ, मेरो भनेको मेरो जबलाई पनि होइन, त्यो बाहेकको कामलाई चाहिँ मेरो सोसियल वर्क भन्छु। र हामीले कहिले पनि राम्रो चिज बाँड्नको लागि लोभ गर्नु हुँदैन, बाँडिराख्नुपर्छ।
एक्ज्याक्टली।
त्यो बाँडिराख्यो भने झनै त्यसको भनौँ न हाँगाबिँगाहरू बढ्दै बढ्दै जान्छ भन्ने कुरा म विश्वास गर्छु।
ओके, अब अन्तिममा अब तपाईँको लागि मेरो हातमा चाहिँ दुईवटा प्रोडक्टहरू रहेका छन्। अब हुन त तपाईँको कपाल कस्तो राम्रो छ, त्यो नेचुरल हो है?
नेचुरल.
ओके, र यो चाहिँ हो केशरानी हेयर ओइल।
Oh.
यो चाहिँ 100% नेपाली प्रोडक्ट हो र यसले चाहिँ कपालमा चाया पर्न दिँदैन, कपाल बाक्लो बनाउँछ, कपाल साइनिङ बनाउँछ र यसले केही हदसम्म चाहिँ कपाल उमार्न पनि हेल्प गर्छ।
Oh wow. Okay.
सो यो नेपाली प्रोडक्ट भएको हिसाबले गर्दाखेरि चाहिँ एकदमै राम्रो रहेको छ। यो चाहिँ अहिले सानो मिनी बट्टामा छ, यसको अलिकति ठुलो बट्टा पनि छ, यो त हामीले माथि राखेका छौँ होइन।
Okay. Okay.
सो अब तपाईँको नेचुरली पनि यस्तो राम्रो रहेको छ। तेलसँगै सम्बन्धित रहेर एउटै क्वेसन सोधिहालेँ, तेल कतिको युज गर्नुहुन्छ?
गर्छु, कहिलेकाहीँ गर्छु। मलाई त्यो सानैबाट त्यो मम्मीले त्यो गरिदिइराख्नुहुन्थ्यो क्या। ए अनि फेरि तपाईँको नेपाली प्रोडक्ट भनेको मलाई खुसी पनि लाग्यो। म खासै सकेसम्म हामीले ट्राई गर्नुपर्छ नेपाली प्रोडक्टहरूलाई होइन।
हो हो हो
अनि कहीँ मैले यो एडहरूमा पनि देखेको जस्तो लाग्यो।
हो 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 केशरानी हेयर ओइल।
म ट्राई गर्छु एकदमै, म नेचुरल, अब झन् नेचुरल पनि अनि अर्को झन् नेपालको भने म ट्राई गर्छु।
ओके, यो केशरानी हेयर ओइल तपाईँको लागि।
Thank you so much, thank you. Case के भन्नु, case Rani, thank you so much.
Okay, Keshrani hair oil.
म फेरि ट्राई गरेर राम्रो लाग्यो भने म मेरो सोसियल मिडियामा पोस्ट गर्छु।
एक्ज्याक्टली. र अनि अर्को पनि रहेको छ अन्डर आर्म्स क्रिम, सुगन्धित अन्डर आर्म्स क्रिम। यो चाहिँ अब पसिनाको लागि एकदमै धेरै हेल्प गर्छ। कतिको आउँछ पसिना चाहिँ?
मेरो फेसमा चाहिँ आउँदैन खासै, बडीमा चाहिँ आउँछ अलि।
एकदमै आउँछ है। सो यो चाहिँ अन्डर आर्म्स क्रिम हो, यसले यस्तो हेल्प गर्छ कि पसिनाको लागि चाहिँ।
ओके।
अब काखी गनाउने समस्या हुन्छ नि त जसको, त्यो चाहिँ एकदमै धेरै दूर गरिदिन्छ।
हो, स्योर स्योर।
र तपाईँलाई थाहा छ चन्दनको बास्ना कस्तो हुन्छ?
मलाई थाहा छ, थाहा छ।
टिका लगाउँछौँ नि हामी चन्दन, ओ पवित्र हो, ठ्याक्कै चन्दनको यो गन्धमा छ क्या यो चाहिँ।
हो, एकदम पवित्र हो नि। मलाई मनपर्छ चन्दन गर्न।
ओके, एकदम नेचुरल हो, यसमा पनि एकदम नेपाली प्रोडक्ट हो है। यसमा तपाईँले पिक्चर देख्न सक्नुहुनेछ, घिउकुमारी, यो फुलहरू अनि लेमन, त्यसपछि चन्दनको बास्ना चाहिँ रहेको छ।
ओ नाइस। ओ
सो यो अन्डर आर्म्स क्रिम पनि तपाईँको लागि।
Thank you so much. सबैले यो नेपाली प्रोडक्टहरू चाहिँ प्र्याक्टिस गर्नु होला होइन। अनि अहिले पहिलेको भन्दा अलि राम्रो राम्रो प्रोडक्टहरू बनिरहेको छ नेपालमा, प्रमोट गर्नुपर्छ नेपाली प्रोडक्टलाई, हामीले प्रोत्साहन गर्नुपर्छ।
हो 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 हो।
म युज गर्छु।
ओके, अब केही छ भन्नुपर्ने?
Thank you. तपाईँलाई thank you so much having me. अनि आज मेरो मेकअप राम्रो बन्यो भन्ने बिर्सेछु हो।
एक्ज्याक्टली।
मेरो मैले कार्डै बोकिरहेको थिएँ, कस्तो राम्रो गर्नुभएको थियो। मेरो फर्स्ट टाइम हो सुनुस युनिसेक्स, if यो मेरो सानो थापा मगर्दी चाहिँ पछि जुम गरिदिनु होला। यो ठमेलको पिपल बोर्डमा चाहिँ एकदमै राम्रो गर्नुहुँदैछ। एक्चुअली यो युनिसेक्स पनि भएकोले मलाई झनै मैले यसको प्रमोट गरिदिइहालेँ।
ओके।
यसमा चाहिँ सबै हाम्रो ट्रान्स वुमेन्सहरू पनि जानुहुँदो रहेछ। प्लिज सबैजना भिजिट गरिदिनु होला, एकदमै राम्रो छ। ठिक्क प्राइस पनि मिनिमम छ, तपाईँ पनि जानु होला प्लिज, म रिफर गरेर।
मिल्ने मेकअप? एक्ज्याक्टली, मजाले जान्छु म त। त्यति धेरै मेकअप गर्न त रुचाउँदिनँ, तर तपाईँ एकदम राम्री भएर आउनु भएको थियो, सायद ब्युटी यो युनिसेक्सकै कमाल पो रहेछ।
हो, त्यो राम्रो गरिदिनुहुन्छ रहेछ। अनि जेन्डर फ्रेन्डली पनि रहेछ त्यो। जस्तै हामीले एक्सेप्टेन्सको कुरा गर्दाखेरि चाहिँ जस्तै राज्यले मात्रै गर्नु परेन कि, यो ठाउँ ठाउँमा यस्तो चिजहरूले पनि मलाई मोटिभेट गर्छ। जस्तै वेलकमिङ हुनु नै राम्रो चिज हो नि।
हो हो।
अहिले म यो सलुनमा खास अस्ति मलाई बोलाउनु भएको थियो, आउनु है आज भनेर, मेरो इन्टरभ्यू छ भनेर भने थिएँ, आउनु म गरिदिन्छु भन्नुभएको थियो। अनि गएँ, कस्तो वेलकमिङ इन्भाइरोमेन्ट। त्यही नै हो एक्सेप्टेन्स, समाज परिवर्तन भनेको नि त्यही।
हो हो हो।
तपाईँ ठुलो घरै उचाल्नु पर्दैन नि होइन, तपाईँको व्यवहार बोलीचालीहरूले नै त्यो मान्छेलाई प्रभाव पारिरहेको हुन्छ क्या त्यो चिजले।
उहुँ,
Thank you so much उहाँलाई पनि, अनि तपाईँलाई पनि धेरै धन्यवाद। अनि समाज परिवर्तन गर्नको लागि सबैजना नहिचकिचाउनु होला, त्यो तपाईँको योगदान भनेको काहीँ न काहीँ तपाईँसँग कनेक्टेड त हुन्छ कि, अनि त्यसले प्रभाव पारिरहेको हुन्छ।
उहुँ,
मैले एक शब्द बोल्दैमा के जान्छ र भन्ने खालको सोच नराख्ने, तपाईँको एक शब्दले पनि धेरै महत्त्व, धेरै ठाउँ राखिरहेको हुन्छ, त्यही नै भन्छु।
उम्। हो, हो, हो।
अनि सबैजना please mental health, emotional health र यो बडी यो जुन छ हेल्दी राख्नको लागि चाहिँ प्लिज हुन्छ नि आफूलाई रिफ्रेस गर्नु होला। तपाईँ जस्तै योग ओसो जानु होला होइन, साँच्चीकै यसले कस्तो राम्रो छ नि है।
उम्, उम्। एकदम रिफ्रेस गर्छ, अब मेन्टल्ली पनि अलिकति राम्रो गर्दो रहेछ।
हो,
हुन त कतिपयले भन्छ कि डिप्रेसन भएपछि मात्रै ओसो जान्छ होइन, एन्जाइटी हुनेहरू डिप्रेसनमा परेकाहरू चाहिँ ओसो जान्छ भने भन्दो रहेछ, तर एक्ज्याक्टली रङ हो यो चाहिँ।
हो हो, हो हो। अनि फेरि तपाईँलाई थाहा छ यो हो, जस्तै यो तपाईँको ओसो यो तपोवनहरू छ नि, यसले मान्छे अहिले सुसाइडको, अघि सुसाइडको कुरा गर्दाखेरि मेन भनेको मेन्टल हेल्थ र इमोसनल हेल्थ स्ट्रङ नभएर हो कि आफूलाई मेन्टेन व्यवस्था कसरी गर्ने, यसले चाहिँ तपाईँलाई यो गर त्यो गर अर्डर दिने होइन नि त, खालि तपाईँले कसरी आफूलाई व्यवस्थित बनाउने, आफ्नो लाइफलाई कसरी म्यानेज गर्दै लग्ने भन्ने कुरा।
उम्, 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 उम्। एक्ज्याक्टली। उम्,
अहिले हाम्रो सोसाइटीमा, कम्युनिटीमा पनि कति धेरै सुसाइडल केसहरू बढेको छ, सानो सानो बच्चाहरू बितेको छ, किनभने मेन्टल हेल्थ राम्रोसँग राम्रो नभएरै हो।
हो,
र मेन्टल हेल्थलाई भन्छ चाहिँ पागल बौला हामी पाटन जा भन्ने आएको हुन्छ नि पहिले डायलगमा, तर यो वास्तवमा मेन्टल हेल्थ भनेको पहिलो झन् हाम्रो यो जुन के भन्छ अरे फिजिकल हेल्थ हेल्थ चाहिँ पहिलो प्राथमिकता।
उम्, उम्, उम्।
अनि अहिलेको डेटाले के देखाएको छ भने भनिहालेँ, हामी LGBTIQ community र यो फिमेलहरूलाई चाहिँ बढी इमोसनल हेल्थको चाहिँ प्रब्लम छ कि, किनभने हामी एकदमै छिटो भावनामा बगिहाल्छौँ अथवा गाह्रो हुन्छ।
एक्ज्याक्टली। उम्, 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 उम्।
त्यही भएर टाइमिङ अनुसार अलिकति कन्ट्रोल पनि गर्नु भन्छ सबैलाई, धेरै मायामा नबकिनु होला कसैलाई, आफूलाई गाह्रो हुने गरी।
ओके। अँ, ओके, हस्, thank you so much.
हस्, thank you so much.